दर्शकबिन नमस्कार। एपी सेन्टरको यो प्रत्यक्ष प्रसारणको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। विषय दीर्घकालीन महत्त्व राख्ने छन् र मथिङ्गल खियाउनु पर्ने र त्यसले समाज व्यवस्थालाई पुनरावलोकन गर्नुपर्ने विषय छन् भने पुराना हुँदैनन्। दसैँ गुज्रेको छ, तिहारको पूर्व सन्ध्या भने पनि हुन्छ, दसैँ जाने बित्तिकै त चाडबाडकै मेसोमा छौँ। दसैँ सँगसँगै यसका थुप्रै पाटो हुँदाहुँदै राष्ट्रपति विद्यादेवी भण्डारीले टीका लगाइदिँदा फरक फरक व्यक्तिलाई आसनका क्रममा फरक फरक आसन भएका फोटाहरूका कारणले सामाजिक सञ्जालमा कटाक्षको एउटा नयाँ बीजारोपण अथवा नयाँ एउटा मसला मिलेको छ। प्रसङ्ग त्यो मात्रै होइन, लहरो तान्दा पहरो गर्जिन्छ। त्यो विषय उठान गरेर हामी विशेष गरी भिभिआइपीहरूको सवारीका क्रममा सार्वजनिक रूपमा कुन परिमाणको टार्गेटहरू गर्नुहुन्छ अथवा हुँदैन, अन्तर्राष्ट्रिय स्तरका सम्मेलनहरू बिमस्टेक होस् अथवा सार्क हो अथवा अन्तर्राष्ट्रिय सरकार र राज्य प्रमुखहरूको उपस्थितिको सुरक्षाको संवेदनशीलता एउटा प्रश्न होला। तर अतिथिलाई आमन्त्रण गरिरहँदा सडक यात्री, सवारी साधन यात्रीहरूलाई दिइने सकस चाहिँ त्यो सुविधा बढी हुन्छ कि सकस बढी हुन्छ, यो बहस साँच्चैकै उठ्नुपर्ने बहस हुनसक्छ। यहाँबाट हामी अगाडि बढ्छौँ। यो बहसमा हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीका प्रेस सल्लाहकार, उहाँलाई त्यो हैसियतमा र सँगसँगै व्यक्तिगत हैसियतमा पनि डाक्टर कुन्दन नरियाल, किनभने त्यसले फराकिलो पनि पार्ला। त्यसै गरी विश्लेषक डाक्टर बिजन पन्त, उहाँ पनि पूर्ववर्ती प्रधानमन्त्रीका सामाजिक मामला सल्लाहकार पनि हुनुहुन्छ। र त्यसै गरी पूर्व सहायक रक्ती केशरबहादुर भण्डारी, तिनैजनालाई स्वागत छ। म सबभन्दा सुरुमा डाक्टर अर्यालबाटै आउँछु। त्यो के भएको थियो त्यो घटना गोपाल पराजुलीको टीका ग्रहणका क्रममा? हुन त हाम्रो अब मान्यजनहरूलाई आदर गर्ने क्रम होला, कसले कुन आसनमा कसरी गर्छ भन्ने विषय होला, तर पनि घुँडा टेकेर टीका ग्रहण गर्नेको दोष हो कि गराउनेको दोष हो कि खिच्नेको दोष हो कि त्यो वैयक्तिक प्रसङ्ग भएर सार्वजनिक गर्नेको दोष हो कि अथवा यो चर्चा गर्नै नपर्ने विषय हो?
टिकाजी, यो विषयमा धेरै चर्चा परिचर्चा भइसकेको छ होइन, र मलाई थाहा छैन म कतिको उपयुक्त पात्र हुँ यो विषयमा बोल्नलाई होइन। मलाई वास्तवमा अब एक त राष्ट्रपति कार्यालयको कुरो त्यहीँबाट प्रशस्त आएको पनि छ।
त्यहाँ आधिकारिक रूपमा प्रधानमन्त्रीको सचिवालयबाट तपाईँले भन्नुहोस् भनिरहेको छैन।
हजुर।
एकजना प्राज्ञिक व्यक्तिले पनि त एक प्रकारको त्यो एउटा सिंहावलोकन गरिन्छ, त्यसको अभिव्यक्ति, त्यसको टिप्पणीको अर्थ रहन्छ भनेर।
म त यसै भन्छु, मैले पनि देखेँ, तपाईँ हामीले जस्तै होइन, हामीले पनि देख्यौँ जुन फोटो आयो। अब यसमा राष्ट्रपतिले एकजना अथवा जोसुकै व्यक्तिलाई लगाएको टिका त्यो गोपनीयता अन्तर्गत त पर्दै पर्दैन, त्यति चाहिँ म तपाईँलाई भन्न सक्छु। त्यो फोटो खिच्नेको गल्ती कदापि होइन, त्यो फोटो खिच्न पाइन्छ, त्यो फोटो प्रचार गर्न पनि पाइन्छ, त्यो फोटो खिच्नेलाई त केही भन्न मिल्दैन। यसमा आयो पाटो के भने फोटो खिच्दाखेरि घुँडा टेकेको भन्ने प्रसङ्ग आयो। जुन घुँडा टेकेको भन्ने शब्द होइन, टिका गर्दाखेरि घुँडा टेकेको भन्ने आज त्यो घुँडा टेकेको भन्ने त्यो वाक्यांश शब्द नै त्यो जुन छ, त्यो घुँडा टेकेको भन्ने शब्द जुन फ्रेज छ त्यो नै अलिकति हाम्रो नेपालीमा राम्रो अर्थ लाग्दैन होइन।
फोटो खिच्दा घुँडा टेकेको होइन, टीका ग्रहण गर्दाखेरि घुँडा टेकेको र त्यही सन्दर्भमा फोटो खिचेको।
त्यस हुनाले त्यो सबैले हामीले त्यसको टिका प्रतिक्रिया, क्रिया प्रतिक्रिया, टिका टिप्पणी बढी भयो। यस विषयमा मलाई लाग्छ धेरै कुराहरू प्रष्ट भइसकेका छ, राष्ट्रपति कार्यालयबाट पनि आएको छ र यो प्राविधिक कुरा मात्रै हो। त्यहाँ त्यस अगाडि एक ढङ्गले हाम्रो सुरक्षाकर्मीहरूले लगाउनु भएको थियो टिका, जसमा चाहिँ कुर्सीहरू राख्ने चलन हुँदैन, त्यो उहाँहरूको प्रचलन हो। त्यस पछाडि कुर्सी फेरि राख्न नभ्याइकन यता प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश जानुभयो, अरू जानुभयो, त्यस कारण त्यस्तो भएको हो, त्यो अलिकति प्राविधिक समस्या हो भनेर कुरा आएको छ। त्यसलाई मात्रै मान्ने हो भने यो कुरा सामसुम भयो। अब आउने समयलाई विचार गर्ने एउटा कुरा हो, अहिलेको लागि त यो विषय होइन भनेर पनि भन्न सकिन्छ। अब तपाईँले विषय उत्थान गरेर ल्याउनु भयो, अब यसलाई अरू के भन्न सकिएला? मेरो विचारमा यसले हाम्रो नेपाली समाजको सामाजिक मनोविज्ञानको पनि अध्ययन भएको छ, यसले कतिपय कुरामा हाम्रो आँखा पनि खोलेको होला, यसले कतिपय कुरामा एउटा राष्ट्र प्रमुखको ठाउँ एकातिर हुन्छ, तर राष्ट्र प्रमुख पहिले हाम्रो देशमा यो राजतन्त्र थियो, जन्मजातको हिसाबले आउने, तर अहिले निर्वाचित भएर गएको हुनाले राष्ट्रपति भनेको राजा महाराजा अथवा पहिलेको मोनार्कीको राजतन्त्रको त्यसको नयाँ रूप मात्रै होइन, अलिकति फरक संस्था हो यो। यद्यपि सम्मानको हिसाबले, यद्यपि राष्ट्र प्रमुखको हिसाबले हो, तर राष्ट्रपति र राजाहरूको व्यवहार पनि फरक अपेक्षा गरेको बुझियो। अब यसमा मैले यो वा त्यो भनेर बढी मेरो अडान राख्नुभन्दा पनि जे बुझिएको छ त्यो कुरोलाई पनि मेरो विचारमा हामीहरूले आउने समयमा आत्मसात गर्नुपर्छ भन्ने नै लाग्छ।
डाक्टर पन्त, अब यो विषयमा उहाँले पनि, डाक्टर अर्यालले पनि थोरै छुन्नुभयो, थुप्रै सार्वजनिक पनि भएको छ। खास भएको के कुरा भन्ने थुप्रै मान्छेले अब थाहा पनि पाइसके। टिका लगाउन भिभिआइपी भनिनेहरूलाई एउटा समय विनियोजन गरिएको थियो, त्यो समयमा गोपाल पराजुली मात्रै होइन, त्यस पछाडि राजेन्द्र छेत्री पनि अलिक ढिलो पुग्नुभयो, वामदेव गौतम पनि अलिक ढिलो पुग्नुभयो, सुभाष नेमाङ पनि ढिलो पुग्नुभयो। उहाँहरूका तस्बिरको त्यति बढी चर्चा भयो कि भएन? एउटा बिम्बको पात्रका रूपमा गोपाल पराजुलीको सार्वजनिक रूपमा जे छवि बनाइएको थियो त्यसैलाई दोहन गर्न एउटा सुविधा मिल्यो होला, त्यतापट्टि पनि धेरै नजाउँ। तर प्रश्न के भने त्यस्तो कमजोरी पनि, किनभने राष्ट्रपतिको सचिवालयले त्यो त आधिकारिक रूपमा फोटो जोसुकैले पनि खिच्दैन, मोबाइलै लान पाउँदैन। हामी नै अन्तर्वार्ता गर्न गयौँ भने पनि हाम्रो मोबाइल यता लकअपमा राख्नुपर्छ। त्यसैले त्यसको संवेदनशीलता अपनाउनु पर्छ कि पर्दैन, तपाईँलाई कठिन हुन्छ होला डाक्टर पन्त।
धन्यवाद टिकारामजी। मलाई चाहिँ तपाईँले नै उत्तर दिनुभएको छ वास्तवमा यसको, र यसलाई नै मलाई लाग्दैन यो टपिक्स मात्रै आजको होल हाम्रो छलफलको होइन।
होइन, यो त प्रस्थान बिन्दु मात्रै हो, एक राउन्ड सकिएपछि अगाडि बढ्छौँ हामी।
त्यस कारणले म यसलाई आजको विषय नमानिकन यो घटनालाई चाहिँ तपाईँले भने जस्तो संवेदनशील हुनपर्ने अवस्थामा त्यो संवेदनशीलता देखाउन नभ्याइएको देखियो। यसले धेरै अघि हाम्रो डाक्टर अर्यालले पनि भन्नुभयो, यसले के प्रोजेक्सन गर्छ भने हाम्रो समाजको मनोविज्ञान कति धारिलो छ र सोसल मिडिया सामाजिक सञ्जाल कति युद्ध स्तरमा आउँदो रहेछ र कहिले कहिले सामाजिक सञ्जालले घटनाको गहिराईमा नगइकन देखिएको सतहमा मात्रै धेरै प्रहार गर्दा कहिले कहिले त्यसले ल्याउन सक्ने खतरनाक दुष्परिणामहरू पनि हुन सक्छ। यो हेर खोताल्ने विषय चाहिँ धेरै छ यसमा त। वास्तवमा यो म त एउटा नागरिकको भाषा बोलेको हो होइन, एउटा साइक्लो एनालिसिस यो मनोविज्ञान नै अध्ययन गर्ने, समाजको मनोविज्ञान नै अध्ययन गर्ने मान्छेलाई ल्याएर तपाईँले यो विषयमा छुट्टै बोलाउँदा अझ राम्रो। नागरिक भएर बोल्दा चाहिँ घटना अलिकति अडमिल्दो देखियो। सिधा सफा ढङ्गले भन्दा यो त सल्लाहकारजी हुनुहुन्छ प्रधानमन्त्रीको, उहाँले पनि स्वीकार्नुभयो, संयमित हुनुपर्ने संस्था, त्यहाँ बस्ने समूह, त्यहाँ बस्ने के भन्ने उहाँहरूले चाहिँ यो संवेदनशीलतालाई अलिकति हल्का लिइदिएको र त्यही प्रहार, किनभने पत्रिकामा त धेरै आयो नि त। यति सुन्दा सुन्दै मैले मिडियामा यो अन्नपूर्ण तपाईँको रेडियोमा नै सुने कि एकजना यो कम्युनिस्ट पार्टीको एकजना शीर्ष नेताले के भन्नुभयो भने यो सबै ब्याकग्राउन्डहरू बुझ्दा, किनभने राष्ट्रपतिको स्वास्थ्य, त्यहाँको घटनाक्रम हेर्दाखेरि चाहिँ यो सामान्य जस्तो देखिन्छ, जब गहिराईमा विषयवस्तु जानुहुन्छ सामान्य जस्तो देखिन्छ, तर झ्वाट्ट हेर्दा त एउटा पूर्व त्यत्रो भिभिआइपी पोजिसनमा बसेको व्यक्तित्वहरू अनि राष्ट्रपति कहाँ गएर त्यसरी बस्दा त्यो त झ्वाट्ट हेर्दा डरलाग्दो अवस्था छ नि त, डरलाग्दो देखिन्छ नि त।
त्यो एकदमै निमेषभरको विषय हो, एक मिनटभन्दा कम समयको।
हो हो हो
अब टिका ग्रहण गरिहालौँ, एकछिन टिका टाँसेर जाउँ, कुर्सी सुर्सी चाहिँदैन भनेर एउटा स्वाभाविक रूपमा भनेको हुनसक्छ र त्यो बुझ्दाखेरि पनि त्यस्तै बुझिन्छ, तर देखिँदा त तस्बिरले त फेरि हजारौँ शब्दहरू बोल्छ।
हो हो बोल्छ हो। अब यो कहिले कहिले के हुन्छ भने मिडियाले ट्विटमा के हुन्छ, दुई चार लाइन लेखिन्छ, त्यो दुई चार लाइनमा सबै व्याख्या त हुँदैन नि। अब मैले त तपाईँले अलिकति मलाई यो बोलाउन अगाडि सब्जेक्ट के हुन्छ भन्दा यो भन्दाखेरि मैले पनि त बुझ्नु पर्ने, तपाईँ त बोल्नु भएन नि भन्ने एउटा जिम्मेवार नागरिकको भाषाले बोल्दा पनि पूर्व प्रधान न्यायाधीशज्यूको स्वास्थ्य पनि त्यति स्वस्थ नभएको उहाँको मैले सुनेको है, अब यो म अन्यथा नलियोस् कि उहाँको पनि भर्खरै के अपरेसन भएको, कि उहाँले जुन पोजिसनमा बस्नुभयो उहाँलाई त्यो सजिलो होला, कि त्यहाँ कुर्चीको व्यवस्था भर्खरै हटाइएको, त्यसपछि सुरक्षाकर्मीले टिका लाउने बेला सुरु भएको, उहाँहरू भिभिआइपीले टिका लाउने बेलामा नपुग्नु भएको र राष्ट्रपतिले पनि त्यसलाई अलिकति सजगता अप्नाइदिएर दुई तिनजना टिका लाउँदा फेरि अलिकति उठिदिए मात्रै भए पनि पुरै आउँदा नउठ्न नसके पनि मतलब धेरै सामञ्जस्यता मिलेको छैन त्यहाँ। हेर्नुहोस्, घटनाको गहिराईमा पनि गएको छैन सामाजिक सञ्जाल, अनि त्यो परिवेश को एकातिर बहाव छ, अनि हामीले क्याच गरेर अर्कै डोरो दौडाएर हिँडिराखेका छौँ।
त्यही ठाउँमा गोपाल पराजुलीको ठाउँमा अर्को कुनै पात्र थियो भने यसरी सामाजिक सञ्जाललाई खुराक नमिल्न सक्थ्यो,
नमिल्न सक्थ्यो। त्यो एउटा होइन, त्यो के भने एउटा व्यक्ति, उहाँ व्यक्ति हुनु भएन, उहाँ पूर्व एउटा संस्थाको प्रमुख हुनुभयो।
अर्को कुनै प्रमुख थियो भने पनि हुँदैन थियो भन्न खोजेँ कि मैले।
ए म त्यसमा हो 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 हो, तर संवेदनशील विषयमा हामीले ध्यान नपुर्याएको चाहिँ हो,
छवि त्यसरी निर्माण गरिन्छ नि त। यसमा टिप्पणी गर्ने कि अर्को विषयमा?
यसमा सिम्पल कुरा त्यहाँको व्यवस्थापनको कमजोरी हो, भेरी सिम्पल।
त्यो भनेको को को पर्छन्,
राष्ट्रपति भवनको त्यो व्यवस्थापनको कमजोरी, मैले बुझेँ त्यति नै हो।
को को पर्छन् त्यस्तोमा?
धेरै पर्सन
जस्तो कि
व्यवस्थापन सम्बन्धित सबै पर्सन मेरो हिसाबमा, को को भन्ने नामै नलिनु, सबै पर्सन इन्क्लुडिङ अब सुरक्षा व्यवस्थापकहरू सबै।
अब यसलाई त एउटा घटना भयो होइन, एउटा एकदमै सानो घटना हो यो, पानीको फोका जस्तो। अब त सेलायो, सामाजिक सञ्जाल त छिटो तात्छ, छिटो सेलाउँछ, तर त्यो खालि त्यसलाई त नजिर त मान्नु पर्यो नि त।
यसले नतान्दा पनि हुन्छ। हजुर हो।
यस्ता घटना अरू विषयमा सामान्यीकरण गरेर हेर्न सक्छ।
अर्को पालि नदोहोरियोस् यसको विषय, यस्तै र यस्ता खाले अरू घटना पनि नदोहोरियोस् अर्को पालिदेखि, त्यति चाहिँ लेसन लिनु पर्यो, त्यति मात्रै हो।
एउटा अर्को के हो भने नि, कम्युनिकेसनको जुन फेज छ नि, पहिले पहिलेको हाम्रो सुरुवातका कम्युनिकेसन ओल्ड मिडियाहरू तिनीहरू हुँदाखेरि रेडियो र अखबार हुँदाखेरि नन भर्बल कम्युनिकेसनको त्यति अर्थ कम हुन्थ्यो। किनभने यो नन भर्बल कम्युनिकेसनको एउटा क्यारेक्टरिस्टिक के छ भने एउटा मेजर त्यो चाहिँ मोमेन्टरी हुन्छ, तत्कालको कुरा मात्रै हो।
गुन्जाइसै थिएन,
नन भर्बल कम्युनिकेसनले इतिहास हिजोको कुरो हुँदैन। नन भर्बल कम्युनिकेसन भनेको तत्कालको लागि हुन्छ। अनि तत्कालको लागि भनेपछि तत्काल हामीले हाँस्यौँ भने हाँसेको देखिएला, हात उठायो भने हात उठाएको देखिएला, बडी ल्याङ्ग्वेज देखिएला, फेस देखिएला। तर त्यही तत्कालको कुरोलाई जब रेकर्डेड यो चाहिँ भिजुअल रेकर्डेड हुन थाल्यो, चाहे टेलिभिजन अनि त्यसपछि सबभन्दा अहिले न्यू मिडिया भनेर आयो, यसको जमानामा यो नन भर्बल कम्युनिकेसन एकदम पावरफुल भएर आइदियो। किनभने तपाईँको घुँडा टेकेको त अघि तपाईँले भन्नुभयो नि, एउटा क्षणको कुरा हो, एउटा क्षणको कुरा हो त्यो। यदि टेलिभिजन यदि त्यो फोटोग्राफी यस्तो नहुने हो भने चाहिँ त्यो कुरो सकिन्थ्यो।
हुन्थ्यो, सकिन्थ्यो, किनभने त्यही छेउमा त्यो पृष्ठभूमिमा अरू अरू पनि उभिरहेको थियो, उनीहरूले पनि हेरिरहेको थिएनन् त्यसलाई।
तर हो र यसको दुइटै पाटो छ। अनि यो नन भर्बल कम्युनिकेसनलाई हामीहरूले यो भिजुअलमा प्रयोग गर्ने कुरामा फेरि प्रयोग पनि गरेका छ। तपाईँ हामीलाई एउटा संसारभरि गजबको न्युज भएको छ काठमाडौँबाट। सार्क समिटमा एकचोटि अटल बिहारी वाजपेयी इन्डियाबाट आउँदाखेरि र उताबाट मुशर्रफ पाकिस्तानबाट आउँदाखेरि त्यो बेलामा इन्डिया पाकिस्तानको अलिकति तनावको बेला थियो र मुशर्रफले आफूले बोलिसकेपछि बोलेको सक्ने बित्तिकै सरासर गएर अटल बिहारी वाजपेयीसँग चाहिँ हात मिलाउनु भएको थियो र त्यो एकदम कसै एकदम र त्यो चाहिँ कुनै प्लान गरिएको पनि थिएन, कसैलाई थाहा पनि थिएन र त्यसले संसारभरि एउटा मेसेज गयो र पाकिस्तानले त्यसैलाई के भन्यो भने हेर हामी त शान्तिको लागि हात बढाउँदैछौँ भन्ने मेसेज दियो।
मोमेन्टम थियो। हो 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 हो
भन्दाखेरि बोल्न केही पर्दैन, हात हल्लाएकोबाट, हाम्रो हात हल्लाएकोबाट, हाँसेकोबाट हुन्छ भने जिउ खुट्टा कसरी राख्नुहुन्छ यो हुन्छ त्यो त हुन्छ, यसमा हामी सबैले ख्याल गर्नुपर्छ।
होइन, उहाँकै कुरामा जोड्दा 2014 को सार्क सम्मेलनमा त्यही घटना दोहोरियो क्या फेरि, के प्रधानमन्त्री मोदी र प्रधानमन्त्री शरीफको बिचमा त्यही भयो, आइस ब्रेक नै भयो भने कि उहाँहरू दुईजना जब हात मिलाउनु भएको थियो, मिडियाले यत्रो हावा बनाइदियो कि दुनियाँभरि गयो।
तर त्यो त निमेष आधी मिनटको पनि कुरा थिएन,
त्यही गरी हात मिलाउँदाखेरि हुन्छ भने अरू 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 कुरा हुन्छ, यति हो कुरा।
टिको लाउँदाको आसनले पनि हुन्छ। अब बडा दीर्घकालीन र संवेदनशील विषयमा जाउँ। हामी कहाँ र विश्वव्यापी रूपमा पनि भिभिआइपीहरूको सार्वजनिक सवारी साधनमा जुन प्रक्रिया अपनाइन्छ त्यो अभ्यास बाहिर पनि त्यही छ अथवा हामी कहाँ पनि त्यही छ, अथवा किन त्यस्तै हुन्छ?
भिभिआइपीको सुरक्षाको तपाईँले कारकेट भन्नुभयो, सबभन्दा पहिले भिभिआइपी सुरक्षा भनेपछि पहिला साधारण आवत जावत, आवत जावतमा के भन्दाखेरि सबभन्दा पहिले भिभिआइपी सुरक्षा भने तिनवटा चिजहरू आउँछ।
अझ आवत जावतको हकमा भने मैले यो प्रत्यक्ष रूपमा जोडिन्छ नि।
एउटा आउँछ पहिले इमेज सेक्युरिटी भन्ने हुन्छ। त्यो भिभिआइपीको इमेजलाई दखल पर्ने कुनै चिज छ भनेदेखि त्यो रोक्नुपर्ने हुन्छ। जस्तो कालो झन्डा देखाउने होस् वा चाहिँ नाराबाजी जुलुस गर्ने होस्, चाहे चाहिँ नि विभिन्न ब्यानर्सहरू देखाइदिने कुरा होस्, मतलब आदि इत्यादि जे पनि हुनसक्छ, अथवा गाली गलोचेको शब्दहरू पनि निस्किन सक्ला, यसलाई इमेज सेक्युरिटी भनिन्छ। अब प्रजातन्त्रमा कालो झन्डा देखाउन पाउने कि ब्यानर देखाउन पाउनु नपाउने त्यो आफ्नो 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 विषय कुरा भयो। त्यो यी चिजहरू इमेज सेक्युरिटीबाट लिइन्छ, यसमा पनि ध्यान दिइन्छ, एउटा विषय भयो। दोस्रो भन्छ फिजिकल सेक्युरिटी, जसलाई उसलाई चाहिँ थ्रेट आउन सक्ने, जस्ता चाहिँ नि कुनै ठाउँमा त्यो छेकबारे लगाइदिए पनि हुनसक्छ, वा चाहिँ हाई राइज बिल्डिङहरू स्नाइपर्सहरू राखेका हुनसक्छ, कति ठाउँमा झ्यालहरू बन्द गर्न लगाइएका हुन्छन् आदि इत्यादि चाहिँ यो फिजिकल सेक्युरिटीको पनि एउटा चाहिँ आवश्यकता। यो सबै थ्रेट एनालिसिस गरेर थ्रेटको चाहिँ नि कुन लेभलको थ्रेट छ त्यो अनुसार। र अर्को चाहिँ आउँछ पर्सनल प्रोटेक्सन। अब पर्सनल प्रोटेक्सन भन्नासाथै एक्सक्लुसिभली चाहिँ नि बडीगार्ड र त्यसको एस्कर्ट गर्ने टोलीहरू हो र यिनीहरूको आधारमा चाहिँ नि उसको पर्सनल सेक्युरिटीको हुन्छ। र पर्सनल सेक्युरिटीको हिसाबमा चाहिँ नि अब तपाईँले झिकाउनु भएको चाहिँ यो कारकेडको विषयहरू आउँछ। अब कारकेडको विषय गर्दाखेरि हामी कहाँ अन्यत्र फरक छ, धेरै किसिमबाट फरक छ। फरक किन फरक छ भनेदेखि उहाँको अलिकति सिस्टमले पनि अलिक सहज पार्छ होला। हामी चाहिँ नि सिस्टम पनि बिगार्ने हामी नै हौँ, अनि असहज परिस्थिति निकाल्ने पनि हामी नै हौँ, र अनावश्यक चाकरी गर्ने पनि हामी नै हौँ। किनकि कारकेड भनेको आवश्यकता अनुसार गरिन्छ र कति भिभिआइपीहरूले चाहिँ कारकेड खोज्दा पनि खोज्दैन। फर इक्जाम्पल, अब यदि हामीले चाहिँ नि राजा वीरेन्द्रको कुरा गर्ने हो भने उहाँले चाहिँ नि के भन्नुभएको थियो भनेदेखि सकेसम्म 5-10 मिनटभन्दा बढी नरोक, सकेसम्म कारकेडमा कम मान्छे राख, थोरै मान्छे राख, यो धेरै लाभ लस्कर नगर। यो उहाँले पर्सनली नै चाहिँ नि डिक्टेट गर्नुभएको थियो। र त्यही सिलसिलामा के भने पश्चिम ढोकाबाट राजाको सवारी छुट्न लाग्यो भनेर चाहिँ नि खबर गरेपछि 5 मिनट खबर गरी यहाँ चाहिँ नि ट्राफिकले चाहिँ नि व्यवस्था मिलाउँछ। त्यसको एउटा सानो उदाहरण, हाम्रो ज्ञानेन्द्र महत जिआइजी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ नि एडिसीले खबर गर्न साथै उहाँले त्यो थाहा थियो, उनीहरूको कम्युनिकेसन मिलिहाल्थ्यो। यसै किसिमबाट पनि कारकेड चल्छ। अब एक्सेप्ट फर फर्मल भिजिट अथवा स्टेट भिजिटमा जहाँ चाहिँ नि अब हाम्रो यो मोटरकेडमा चाहिँ नि दायाँ मोटरसाइकल्सहरू सब जान्छ नि, हो यस्तो किसिममा चाहिँ नि अलिकति खुला ठाउँ पनि चाहिने हुन्छ र त्यसमा चाहिँ अलिकति रोक्नुपर्ने अवस्था आउँछ। त्यो पनि धेरै लामो रोक्नुपर्ने अवस्था छैन। अब हामी कहाँ यो सबै चिजलाई के छ भने सुरक्षा अङ्गलाई के भइदियो भने 63 सालको परिवर्तनपछि सरकारले के भने जे जस्तो राजा महाराजाहरूले पाइरहेका छन् त्यसमा कुनै चिज तलमाथि नहोस्
ए राजनीतिक रूपमै त्यो निर्देशन नै गएको,
र त्यो किसिमको चाहिँ नि अब निर्देशन मिटिङ सिटिङ गर्दाखेरि त्योभन्दा तल के पनि नहोस्, कुनै चिज कमी कमजोरी नहोस् भन्ने किसिमको चाहिँ त्यो अन्डरस्ट्यान्डिङ डेभलप भएपछि त्यो बेलादेखि चाहिँ जो जति सरोकारवाला
बरु त्योभन्दा बढाउने भयो।
छन् अनि उनीहरूले चाहिँ नि त्यसमा ढिम्की नै दिएनन्, कसैले चान्सै नलिदिने, बरु बढाइदिने र यो किसिमबाट चाहिँ नि जुन अलिकति चाहिँ नि असहज र चाहिँ नि अलि अशोभनीय र चाहिँ जुन अहिले विभिन्न किसिमको क्रिटिसिजमहरू आइरहेको छ त्यसको प्रतिफल हो। अब रोकिने विषयमा गर्दा कस्तो हुन्छ भने माथिबाट आधी घन्टामा रोक भनेर दिन्छ होला, तल्लो मान्छेले अलिक सुरक्षाको लागि 35 मिनट, अर्कोले 45 मिनट, अर्कोले 1 घन्टा भन्दाखेरि 1.5 घन्टा खाइदिने भयो कि। यो सबैजना के भने आफ्नो जागिर जोगाउने हिसाबमा बढी सुरक्षा
चाकडी भनौँ न, अझ जागिरै त के कसले लान्छ र?
अहिले चान्स नलिएको होइन, यस्तो छ नि चान्सै नलिन चाहने सुरक्षा थ्रेट के हो त्यो अनुसार पो सुरक्षा दिने हो त। जहाँ थ्रेटै छैन किन सुरक्षा चाहियो, धेरै साह्रो यी चिजहरू हुन्छ।
एक एकवटा विषयमा हो है, जस्तो नेपालमा अहिले घरेलुकै कुरा गर्ने हो भने सबभन्दा बढी राष्ट्रपति भन्ने पदलाई, व्यक्तिलाई हामी कहाँ रामवरण यादव र अहिले विद्यादेवी भण्डारी हुनुभयो होला, भोलि अर्को कुनै पात्र होला, उहाँहरू आफैले चाहने हो कि यो पद्धतिकै निरन्तरता हो, अथवा उहाँहरूले चाहँदैमा यो घट्न सक्छ कि सक्दैन, मलाई यस्तो तामझाम नगर भनेर भन्दा?
कसलाई सोधेको त अहिले?
डाक्टर अर्याल।
ए
होइन, त्यसमा त उहाँहरूले चाहँदैमा पनि कति कुराहरू नघट्ने पनि होला जस्तो लाग्छ मलाई चाहिँ, जति मैले बुझेको छु।
म पनि तल तल लगाइरहेको।
कतिपय कुराहरू त उहाँहरूले पनि चाहनु पनि पर्छ जस्तो लाग्छ। यो सुरक्षाको जुन सुरक्षा थ्रेटको कुरा गर्नुभयो, सुरक्षाको अवस्थाको बारेमा विश्लेषण गर्ने कुरा, यसमा अलि राम्रैसँग विस्तृत विश्लेषण गर्ने हो र सबैजनाले यसमा ध्यान पुर्याउने हो भने अहिले मलाई के लाग्छ भने अहिले तत्कालको लागि केही यसो तत्काल केही निस्किने भन्दा पनि यो त एउटा डिस्कोर्सको विषय हो, जसरी उहाँले केही कुराहरू उठाउनु भयो। अब के गर्ने त, जस्तो हो हाम्रो त चलन त अघि उहाँले ठ्याक्कै भन्नुभयो विषयमा जति माथिबाट भने हुन्छ त्योभन्दा बढी नै हुन्छ होला भन्ने कुरा त हामीले अरू हेर्नै पर्दैन। हामीहरूले यो द्वन्द्वकालमा हेरौँ न, द्वन्द्वकालमा काठमाडौँमा जहाँसुकै हामीहरूलाई रोकेर सबै बढी नै सर्च गर्ने रोक्ने हुन्थ्यो। अनि मैले त्यो बेला कतिचोटि भनेको छु कि हेर म त काठमाडौँमा सधैँभरि यता र उता गर्ने मान्छे हुँ होइन, मेरो आइडी कार्ड हेरे हुन्छ नि त, आइडी कार्ड हेरेर आइडी कार्ड चित्त बुझ्दैन भने एउटा कुरा हो, होइन भने त मेरो परिचय दिन म जब तयार छु भने त्यसपछि धेरै गर्न नै पर्दैन। अनि भन्दाखेरि त्यति पनि थिएन, हामी काठमाडौँमै पनि त्यो खालको थियो। त्यसो हुनाले यो अहिले पनि त्यो कुनै किसिमले सोच्ने, त्यसलाई विश्लेषण गर्ने तत्कालकोमा हुँदैन र धेरै बेर रोकिने भन्ने कुरा त हाम्रो बाटोको कारणले पनि होला एउटा, होइन। अन्त पनि अब हाम्रै भिआइपीहरू विदेशमा अन्त जाँदाखेरि, जस्तो इन्डियामा जाँदाखेरि यस्तो गर्दाखेरि बाटो केही क्षणको लागि पुरै रोक्ने, बसले नै यसरी बाटोमा त्यो ब्यारिकेड जस्तो बनाएर बाटो रोक्ने गरे पनि देखिन्छ। अन्त पनि त्यसरी रोक्ने, तर अन्त एउटा थुप्रै बाटो त्यो बाइपासहरू पनि हुने भावनाले पनि होला। र कतिपय अवस्थामा त स्वयं मानिस जो पदमा भएका मानिसहरूले पनि मलाई यति चाहिन्छ, यति हुँदैन भन्ने खालको पनि बिस्तारै त्यो मलाई लाग्छ त्यो पनि एउटा समय पुगेपछि आउला।
होइन, मैले चाहिँ त्यो बहस भनेको चाहिँ जति बेला सम्मेलनहरू हुन्छन्, जे हुन्छन्, त्यस पछाडि त्यति बेला ट्विटमा फेसबुकमा मात्रै भयो।
तर सम्मेलनहरूमा त हाम्रो हात हुँदैन एउटा कुरा।
अहिले केही
फेरि जस्तो तपाईँलाई भनौँ, बिमस्टेककै कुरा गर्दाखेरि बिमस्टेकमा हामी सबैलाई थाहा छ त भारतको सुरक्षा, मोदीको सुरक्षाप्रति भारत आफै कति चिन्तित थियो, होइन। अनि हाम्रो कार्यक्रमहरूमा जाँदाखेरि त्यहाँ चाहिँ पत्रकारहरूले भन्थे कि भारतीय पत्रकार त उहीँदेखि आए, भित्रभित्र गए, हाम्रा पत्रकारलाई जान दिएन। अब त्यो हाम्रो समन्वय कता कता नमिलेको, अनि हाम्रो पत्रकारहरूले पनि समयमा कति त्यसमा केही कुराहरू चाहिँ जस्तो सेनाले सुरक्षा लिएको बेला, सुरक्षा हेरेको बेलामा सेनासँग पहिले कार्डहरू बनाउने नगर्ने कुराहरूमा रोक्ने, अनि कतिपय ठाउँमा चाहिँ हाम्रो पत्रकारहरू अलिक बढी रोकिने हुँदाखेरि पछि हामीले पनि यहीँको हाम्रो सुरक्षाकर्मीहरूसँग कुरा गऱ्यौँ, किन यस्तो भएको त, हाम्रा चाहिँ रोकिने, इन्डियाकाहरू चाहिँ जान पाउने के हो त। यस्तो कुरा बिमस्टेक जस्तो अन्तर्राष्ट्रिय स्तरको कार्यक्रमहरूमा चाहिँ नेपालले मात्रै भनेर नहुने रहेछ। त्यसमा चाहिँ उहाँहरू उताबाट आउनुभएका पाहुनाहरूको सुरक्षाको चासो स्वयं त्यो देशले लिने, सुरक्षा प्रबन्ध नै त्यसरी मिलाइएको हुनाले। तर अरू नेपालभित्रकै दिनका दिनका कार्यक्रमहरू, यो कार्यक्रमहरूमा मैले त थाहा पाएसम्म हाम्रा अहिलेका राष्ट्रपति, अहिलेको प्रधानमन्त्री पनि होइन, प्रधानमन्त्रीको कुरामा त धेरै अड्केको छैन पनि, राष्ट्रपतिले पनि बारम्बार भन्ने गर्नुभयो भन्ने चाहिँ मैले थाहा पाएको छु कि होइन यो दुःख नहोस् है, यो भर्सक हिँड्ने गर्ने यो नगरौँ भन्ने, कम गरौँ भन्ने।
होइन, हामीले त परिणाममा हेर्नु पर्यो। त्यसले यो व्यवस्थालाई, यो परिवर्तनलाई, यो गणतन्त्रलाई नै गाली गर्ने एउटा अस्त्र जस्तो बनाउने के बाटामा केही समय अड्किनु पर्यो, फोटो खिच्या छ, सेल्फी खिच्या छ, त्यो जायज पनि हो।
त्यसमा त
फेरि ऊ आफ्नो काम गरिरहेछ अनि त्यहाँबाट को कहिले हिँडिदिन्छ त्यसकै बानामा जहिले ऊ बाटोमा छेकिरहने त
अनि लामो समय छेकिँदाखेरि समस्या हुन्छ त त्यो चाहिँ धेरै कम हो त्यो बिमस्टेकको टाइममा जस्तो। अरू बेला पनि भर्सक उहाँहरू संवेदनशील पनि हुनुहुन्छ र यसमा उहाँले भन्नुभयो नि यो रबाफको लागि हो कि भन्ने खालको, रबाफको लागि भन्ने उहाँको त्यो सेन्स पनि आयो अलिकति चाहिँ।
एकदम हो नै हो,
त्यो चाहिँ हाम्रो तल तल जिल्ला जिल्ला समयमा पनि एउटा कुरा चाहिँ एकदम बिग्रेर गइसकेको थियो रबाफको कुराहरू। तपाईँहरूलाई कतिको हेर्नु भएको छ यो बिचमा, खास गरी अझ पहिले पनि पञ्चायत बेलामा पनि धेरै थियो, सेनाहरूले त एकजना सेनाको अफिसियलले कतिजना मान्छे घरमा राख्ने, रिटायर भएपछि पनि भाँडा मान्नेदेखि लिएर लुगा धुनेदेखि लिएर राख्ने सारा रबाफ। अनि पोलिटिकल नेताहरूले पनि 46 साल पछाडि नेताहरूले पनि त्यो मतलब सिको चाहिँ गार्ड लिएर हिँड्नुपर्ने, अनि हुँदा हुँदा जिल्लातिर त दुईजना गार्ड पनि नलिकन हिँड्ने नेता के नेता होइन, एउटा त्यो कर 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 कराउँदै हिँड्छ नि त्यो वाकीटकी होइन, हल्ला गर्दै हिँडेपछि त्यो वाकीटकी लिएर हिँडेपछि बल्ल कानमा यहाँ लगाएको सेक्युरिटी लिएपछि अनि बल्ल नेता जस्तो देखिन थाल्यो भन्ने।
सिको गरे वाकीटकी।
अनि यति छ्यापछ्याप्ती भयो कि त्यो अगुवा र पछुवा भन्छ नि त्यो सशस्त्रको होइन, त्यो लिएर यो सरकार आएपछि त एउटा राम्रो रिफर्म भनेको यो सरकारले गरेको एउटा उल्लेखनीय रिफर्म त त्यो हो नि। त्यो त अझ धेरै कुराहरू अझ बाहिर आएन, तर धेरैका त्यस्ता अगुवा पछुवा चाहिँ खोसिए, धेरैका त्यस्ता अनावश्यक सेक्युरिटी थ्रेट एनालाइसिस कसले गरेको छ भनौँ न, एउटा कुनै बेलाको मान्छेले, कुनै बेलाको संविधान सभाको एउटा सदस्यले चाहिँ अहिलेसम्म पनि त्यो कराउँदै हिँड्ने गाडी, साइरन सहितको गाडी, अगुवा पछुवा पुलिस लिएर हिँडेको छ। अब त्यो कसले थ्रेट एनालाइसिस गर्यो, कसले के गर्यो, गरेको थिएन। तर यो सरकार आएपछि चाहिँ सुरुमै त्यो रबाफको कुरो, यहाँले रबाफले भनेको कुरालाई चाहिँ कटौती गरेको छ, जुन कुरो राम्रो हो।
एकदमै हो नि।
र यसै गरी कुराहरू हुँदै जाँदाखेरि
डाक्टर पन्तलाई बडा खसखस लागिरहेछ अघिदेखि नै।
होइन, खसखस भन्दा नि म चाहिँ अलिकति यसलाई फराकिलो बनाएर हेरौँ भन्ने चाहेँ। विषयलाई फराकिलो कसरी भने दुई तिनवटा कुरा, खास गरी यो पोलिटिसियनहरूले अथवा कसैले पनि सुरक्षा संयन्त्रलाई त्यसरी एक गट्ठा बनाएर टार्गेटको रूपमा चलाउने कुरा चाहिँ कसरी हेर्ने? जस्तो उत्तर कोरियाको राष्ट्रपतिले लिने सुरक्षा गार्डको रूपमा हेर्ने कि अमेरिकाको राष्ट्रपतिले लिने हेर्ने कि भुटानको राजाले लिने हेर्ने कि नेपालको प्रधानमन्त्री राष्ट्रपतिले लिने हेर्ने? किनभने तपाईँको लोकेसन अघि जज साहबले चारवटा पोइन्ट, तिनवटा पोइन्ट भन्नुभयो अघि, त्यसमा म के थप्न चाहन्छु भने खास गरी यो हेर्नुहोस्, सबै नीतिको केन्द्र नीति भनेको राजनीति नै हो। राजनीतिक नेतृत्वले चाहिँ यो कुरा चाहिँ संवेदनशील रूपमा लिनै पर्छ। खास गरी हामी कहाँ के भयो भने चारवटा कुरा, अभाव हुन्छ, अभाव थरीथरीको हुन्छ, अभावपछि विद्रोह जन्मिन्छ, विद्रोहपछि एउटा केही सेटलमेन्टको सुरुवात हुन्छ, किनभने त्यसले एउटा गोरेटो खोल्न थाल्छ, त्यसपछि योजनाहरू बन्न थाल्छ। विद्रोहसम्म जनतासँगै आएको नेतृत्वले जब योजनादेखि निर्माणसम्मको चौथो फेजसम्म पुग्ने बेला हुन्छ, दोस्रो दुईटा फेजमा जनतालाई छोडिसकेका हुन्छ। यो तपाईँले 62 63 भनेर नभन्नुहोस्, म त 7 सालदेखि नै भन्छु होइन। जब जब राजनीतिक परिवर्तनहरू हुन थाल्यो नि, त्यसपछि विद्रोह, अभाव, विद्रोह, योजना निर्माणको यो चारवटा स्टेजमा दुईटा स्टेजमा जनता सँगै छ नेतृत्वको, तर त्यो पछिल्लो दुईटामा नेतृत्वले छोडिदिन्छ। छोडिदिएपछि उसलाई के लाग्छ भने, अहिले भर्खर हाम्रो सल्लाहकारज्यूले पनि भन्नुभयो कि उसलाई चाहिँ म चाहिँ यो लिएर हिँडिनँ अथवा यो भएन भने आफूलाई उसलाई पनि इन्फेरियरिटी कम्प्लेक्स हगि म त नेता नै भइन कि भन्ने, अथवा यो हाम्रो जनताको पनि त्यही खाले नागरिकको पनि त्यो नेतृत्व भने त अलिकति अर्कै ग्रहबाट आएको जस्तो हुनुपर्छ कि, म नेतालाई मात्रै दोष दिन्न, फेरि यो आफूलाई अर्कै वर्गको ठान्ने जब ठ्याक्क पदमा पुगिन्छ अनि
त्यो त सामाजिक सञ्जालमा लेख्ने उठ्ने छँदैछ। बिएमा पनि कुनै एउटा मन्त्री झन्डावाला गाडी आएन भने त्यो तुजुक नै नहुने जस्तो के त्यस्तो छ नि त।
हो। अब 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 सुन्नुहोस् है,
सबै अब अपवाद बाहेक सबैको त्यही छ। अनि यता भडासी पोख्ने फेरि
अनि सुन्नुहोस् है, अब के हुन्छ भने यो त तोड्नु पर्यो नि त। यो त हामी चाहिँ परिवर्तनको नाममा एकपछि अर्को परिवर्तन गर्दै जाने, अनि हामीसँग भएको त्यो एउटा चाहिँ संस्कार चाहिँ बोकिराख्ने, जुन संस्कार हाम्रो आर्थिक सामाजिक स्रोत साधन सबैको हिसाबले कस्टली छ, महँगो छ होइन, त्यो भड्काव छ, त्यो किन देखाउने? सिम्प्लिसिटीमै जित्न सकिन्छ नि त कतिपय मुद्दाहरू त। मैले अस्ति भर्खर पोखरामा थिएँ म, तिनवटा गाडी अगाडि तिनवटा पछाडि, मैले त को आयो, अनि एकदम वरिपरि हिँड्नेलाई त्यो बाहिरबाटै नै लट्ठी देखाएर छट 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 भनेर एकदम लखटेको छ। यो त डरलाग्दो स्थिति छ बा, होइन, यो त के के नै भइरहेको जस्तो छ, होइन मलाई त के भयो भन्ने, किनभने म प्रधानमन्त्रीको अफिसमा बस्दा नि त्यस्तो देखाएको थिइनँ जस्तो लाग्यो।
मोदी नै आयो कि आकस्मिक भने जस्तो भयो।
अनि त्यहाँ मैले के हो यो के भनेर सोधेँ, होइन मुख्यमन्त्रीज्यू, ओहो अब म यो त डरलाग्दो भयो त होइन, हामी त त्यो कुराहरूबाट थकित भएर अर्को बाटो खोजिरहेको थियौँ नि त, जनताले त अर्को मार्ग खोजिरहेको थियो नि त। त्यस कारणले नेतृत्वमा पुग्ने यो त्योको कुरा आएन। यो सल्लाहकारज्यू त्यहाँ हुनुहुन्छ, उहाँलाई त्यसको प्रोटेक्सन गर्न जरुरी छैन, नराम्रो कुरा त उहाँ पनि त्यो विकृतिसँग लड्नै आए मान्छे हो। त्यस कारणले ती कुराहरूलाई चिर्न पर्यो।
मैले त्यही भएर त सोधेको त, त्यो पात्रले राष्ट्रपति प्रधानमन्त्रीले चाहँदैमा हुन्छ कि हुँदैन, कतिपय त नहुन पनि सक्छ।
अब मेरो बुझाइ, म पनि एउटा प्रधानमन्त्रीसँग काम गरेँ, पूर्व प्रधानमन्त्रीज्यूसँग, त्यो चाहिँ अलिकति उहाँहरूको चाहनाले उहाँले इग्नोर गरिदिए जस्तो गरेर त्यो लावा लस्कर लिएर हिँड्ने, अथवा रिसाएरै म यो नगरिदिनुहोस् मलाई गाह्रो हुन्छ, अब प्रधानमन्त्रीको आफ्नो शैली हुन्छ बोल्ने, के मलाई गाह्रो हुन्छ त्यो नगरिदिनुहोस् भन्ने, यो फरक फरक हुन्छ। म यो व्यक्तिगत रूपमा कसै कहाँ पनि पुग्न चाहन्न, तर के भने तपाईँको इच्छा नभएसम्म अथवा तपाईँले यो त संवेदनशील पद हो नि त, तपाईँको सामाजिक पदमा जाने उहाँलाई र मलाई बोल्न कति सजिलो छ, उहाँलाई बोल्न सन्तुलित भएर बोल्नुपर्छ, यो दायित्व पनि हो। आज नम चम्स्कीको कुरा आएको छैन नयाँ पत्रिकामा, तपाईँको दायित्वसँगै अधिकारसँगै दायित्वको कुरा आउनु पर्यो नि त। दायित्व लिएको नेतृत्वले त संवेदनशीलतालाई त अगाडि ल्याउनु पर्यो नि त। मेरो पछाडि को छ, मेरो वरिपरि को छ, प्रधानमन्त्रीज्यू शुद्ध हुनुहुन्छ भनेर हुँदैन, मन्त्रीज्यू शुद्ध हुनुहुन्छ भनेर भएन, उहाँको पेरिफेरीमा कस्ता मान्छे छन्, त्यसको घटनाले कति प्रभाव पारेको छ, न केवल सुरक्षा संयन्त्रमा अरू अरूमा पनि, मेरो बुझाइमा। त्यस कारणले
भण्डारीजी, तपाईँले अघि भन्नुभयो नि 62-63 को परिवर्तन पछाडि लघुतावास नहोस् राजनीतिक नेतृत्वलाई, त्यसकै लिगेसीको निरन्तरता भनिरहँदा प्रहरी, त्यसै गरी सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानका उच्च अधिकृतसँग अनौपचारिक रूपमा कुरा गर्दा के भन्छन् भने यो केही नभएर सेनाको काम हो। सेनाको उच्च नेतृत्वलाई सेनालाई विभिन्न समयमा यसरी बाहिर निकाल्न पाएन भने अरू अरू शुभ लाभहरू हुँदैन, त्यसैले हामीले चाहेर पनि हुँदैन, राजनीतिक नेतृत्वले चाहेर पनि हुन्छ कि हुँदैन थाहा छैन, सेनाको बढी यसमा जिकिर रहन्छ, जिरह रहन्छ सेनाको नेतृत्वको नेतृत्व तहको भन्छन्।
उहाँहरूले किन भन्नुभयो अब त्यसको म नजाउँ, तर हुन होइन, म होइन म भन्छु नि, किन सुन्नुहोस् न यो कुरा मैले उहाँहरूले के भन्नुभयो छ खण्डन होइन, म शानदार खण्डन गर्दैछु नि किन।
होइन, जानु पर्यो नि। तपाईँ पनि त अघि राजनीतिज्ञलाई तपाईँले भन्दै हुनुहुन्छ सेनामा लामो समय रहनुभयो, नेतृत्व तहमा रहनुभयो, होइन भने खण्डन गर्नु पर्यो कि त सकार्नु पर्यो। ल ल ल,
सबभन्दा पहिले के भयो भने यो माओवादी द्वन्द्वको टाइममा अलिकति भिभिआइपी अथवा भिआई यिनीहरूले चाहिँ नि सुरक्षाको अलिक बढी संवेदनशीलता भाव हुँदाखेरि उनीहरूले एक्स्ट्रा सुरक्षा लिएर गएर थाले र त्यो बेला त्योभन्दा अगाडिसम्म सेनाको चिफले पनि गाडी लिएर हिँड्दैन थियो, आफ्नो एक्लै गाडीमा हिँड्थ्यो, ड्राइभर हुन्थ्यो, उसको एउटा एडिसी हुन्थ्यो।
अगुवा पछुवा के पनि हुँदैन थियो। र यो द्वन्द्वकाल सुरु भएपछि चाहिँ नि सबै भिभिआइपीहरूलाई चाहिँ नि विशेष सुरक्षाको चाहिँ नि थप व्यवस्था भयो, त्यो सेनाको पहरा भएको, त्यसमा कुनै सकाइ नै छैन। अब त्यो भनेपछि चेन्जेस आयो, द्वन्द्व सक्यो, सबै भएपछि त्यसपछि यसमा चाहिँ नि रिभ्यू हुनुपर्ने थियो, यो भएन। र चाहिँ नि चेन्जेस भएको सरकारले चाहिँ के भने जे छ त्यसमा तलमाथि नहोस्, त्यो चिज चाहिँ नि कन्टिन्यू होस् भन्ने जब उनीहरूको चाहिँ नि डिमान्ड अथवा आशय अथवा सरसल्लाह भएपछि त्यो चिज कन्टिन्यू भयो। जुन बढ्दो, जुन जे जति बढाएको थियो त्यो बढा सँगसँगै नै गयो, त्यो घटेन, त्यो घटेन जे थियो।
चुलिँदो गयो।
जुन द्वन्द्व सकेपछि त चाहिने थिएन नि त। जस्तो कति ठाउँमा चाहिँ नि सेनाको पशुवा पनि बस्छ नि, राजाको सवारीमा बस्दैन थियो पहिला, अहिले त्यो बस्छ के हो। यो चिज जुन चिज घट्न पर्ने थियो, रिभ्यू हुनुपर्ने थियो, त्यो रिभ्यू नै भएन। र रिभ्यू गर्न it's high time, अब रिभ्यू गर्नुपर्छ।
बडा एकदमै रोचक विषय, मैले ठ्याक्कै सम्झाउनु भयो कि प्रधानमन्त्री उभिँदा, मन्त्री उभिँदा, राष्ट्रपति उभिँदा पछाडि कुर्सी पछाडि किन उभिया, यो तमासा किन गरे?
उभिने किन, अनि तपाईँको AP1ले त्यही चाहिँ खोजेर किन हटाउनु राख्ने र पत्रकारले पनि अब भन्ने किन?
होइन, हुने के राख्नु त पर्यो, विषय उठ्यो, अब घटाउनु पर्यो, हटाउनु परेन
एकछिन फ्रेम प्रधानमन्त्रीले बोल्दै गरे फ्रेममा सेना किन आउने, यो मलाई पनि लाग्ने कि जिज्ञासा हो, मलाई पनि लाग्छ।
हो।
र मन्त्रीले बोल्दै गरेको फ्रेमिङभित्र किन सेना आउने मलाई पनि लाग्छ। र अझ एउटा तपाईँलाई थप कुरो भनिदिउँ जुन मैले भर्खर भर्खर बुझ्दैछु, त्यो पनि त्यो सेनाको एडिसीको कसैको इच्छा अलि बढी फ्रेमिङमा आउने हुँदो रहेछ, कसैको अलिकति नआए पनि हुन्छ, हामी परबाट पनि हुँदो रहेछ भन्ने होइन होइन, त्यसमा पनि फरक छ, त्यसमा फरक छ होइन।
त्यति मात्रै होइन होला, जहिले पछाडि किन बस्नुपर्ने त? नबस भनिदिनु नि त, ल निर्णय गर्न लाउनुहोस् त भोलि, तपाईँ त प्रधानमन्त्री कार्यालयमा हुनुहुन्छ।
त्यो चाहिँ के भने नजिक भएर सेक्युरिटी गरे होला, तर हरेक ठाउँमा चाहिँ एकदमै नजिक भएर त्यो क्यामेराको फ्रेममा आउने गरी पर्छ कि पर्दैन त्यो पनि भन्दा हुन्छ।
हेर्नु न, 8-10 जना मान्छे बस्या हुन्छन्, एउटा तारे होटलमा कार्यक्रम हुन्छ, त्यहाँ के को सेक्युरिटी थ्रेट सबैलाई चेक गरेर पठाएको हुन्छ।
अर्को होइन, त्यति मात्रै होइन, त्यति मात्रै होइन। तपाईँले सार्वजनिक ठाउँमा जब सार्वजनिक ठाउँमा सर्वसामान्य मानिसले बन्दुकहरूको प्रदर्शन गर्न पाउँदैन, गर्नु हुँदैन भने जस्तै सेना पुलिसले पनि त धेरै धेरै बन्दुक लिएर, जस्तो भनौँ अघि बिहाको उदाहरण दिनुभयो, बिहाको समारोहमा एउटा रमाइलो समारोहमा चाहिँ मन्त्री जाने बित्तिकै एकदम बन्दुकहरू लिएर त्यसरी स्वार मानिसहरू जाँदाखेरि चाहिँ कुन कुन वातावरण हो होइन होइन होइन, मैले कसैलाई भन्ने भन्दा पनि त्यही तपाईँले भन्न खोजेको कुरामा आउँदैछु।
त्यो तपाईँले प्रहरी सेनालाई भनेर कहाँ उन्मुक्ति पाउनुहुन्छ र? त्यो त राजनीतिक नेतृत्वले त्यसलाई हटाउनु पर्यो नि, घटाउनु पर्यो।
त्यसैले अब त्यही छलफलको विषय चाहिँ हो होइन। अब यसमा उहाँले भन्नु होला उहाँको विषय हो, यो ओभर्ट र कोभर्ट खालको हुन्छ नि, कहिलेकाहीँ देखिन्छ नि, जस्तो हामी युरोपका राजाहरू पनि साइकल चढेर हिँड्या भन्छौँ, त्यो त्यत्तिकै कुनै आँखै नपरिकन कुनै सेक्युरिटी नभइकन त्यसै त हिँड्या त हुँदैनन् पक्कै पनि, तर कसरी हिँड्छन् होला त्यो कुराहरू पनि अब हाम्रो समयक्रममा हामीहरूले सिपहरू पनि, सुरक्षाका सिपहरू पनि नयाँ नयाँ सिक्नुपर्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
अनि यो म भन्छु,
त्यो विषयमा मैले फेरि यो भनेर फेरि मैले अघि तपाईँले भने जस्तो सेना पुलिसलाई मात्रै भनिरहेको छैन, हामी ओभरअल म अघि नै तपाईँले कार्यक्रमको सुरुवात गर्दै भन्नुभयो कि तपाईँले अब छलफल गर्ने बेला हो भनेर, जस्तो उहाँले पनि अहिले भन्नुभयो यो डिस्कोर्सको टाइम हो भनेर, त्यो डिस्कोर्समा हामी अलिकति यो कोभर्ट खालको बरु सेक्युरिटीको व्यवस्था गर्ने हो कि देखिने हो कि बाहिरबाट देख्दाखेरि साह्रै हामी बन्दुकै बन्दुक हेर्न नपरोस्, हामीलाई पनि राम्रो लाग्दैन त्यो होइन।
हाम्रो यो त संस्कृति हो, हाम्रो पद्धति हो।
त्यसै पनि त्यो शान्तिको कुरा गर्छौँ हामी, एउटा आनन्दको कुरा गर्छौँ भने त्यो बन्दुक तेर्साएर हिँडेको आनन्द लाग्दैन। त्यसैले त्यसलाई पनि कसरी गर्न सकिन्छ, अनि त्यो क्यामेरा फ्रेमिङमा पनि हरेकपल्ट त्यो उभिएको पनि नगर्नु पर्ने हो कि, यो त कस्तो हुन्छ भने अनि डेमोक्रेसीको कुरा आउँछ
तपाईँले त्यति सुरुवात गरिदिनुहोस् त कृपया, तपाईँ प्रधानमन्त्री कार्यालयमा हुनुहुन्छ कि होइन?
होइन, मैले गर्न अब सक्ने मलाई लागेको, मैले तपाईँले हो चल होइन
अब एकै भेट्दा भन्नु न त केपी ओलीज्यूलाई, यो त्यस्तै बस्नुपर्ने हो कि पद्धति हो कि त्यसलाई अलिक पर दायाँ बायाँ गर्दा हुन्छ?
छैन पनि, सबैमा छैन फेरि त्यो छैन
अब यो कार्यक्रमको प्रभाव भन्ने त होस्, डाक्टर कुन्दन अर्याललाई सम्झ्यौँ न पछिसम्म,
होइन, तर होइन त्यो मैले गर्ने विषय पनि होइन, सबै कुरो आफ्नो क्षेत्राधिकारभित्र पनि हुँदैन।
होइन?
तर तपाईँले जसरी भन्नुभयो लागेको कुरा, म लागेको कुरो भन्दैछु, जस्तो लागेको कुरा भन्नुहुन्छ भने मलाई धेरै पहिलेदेखि लाग्थ्यो, हामी केटाकेटी हुँदाखेरि देख्थ्यौँ राजा महेन्द्रको चाहिँ 17 साल पछाडि त्यो ताका 17 साल पछिको समयमा पनि त्योभन्दा अगाडि धेरै ठाउँ त्यो भ्रमणहरू गएर त्यो आर्मीको यस्तो यहाँ बाँधेको त्यो ह्याट लगाएर सेनाको पुलिस सेनाको ड्रेसमा भाषण गरेका फोटोहरू पनि प्रशस्त छ क्या।
हो, काउबाईको एड जस्तो।
अनि त्यसको इम्प्रेसन त के हो भने म सेनाको चिफ पनि हो, त्यो पावर हो क्या त्यो। अनि पोलिटिक्समा के हुन्छ भने त्यो जति आइडियोलोजिकल एपरेटसहरूको युज गर्छौँ शिक्षा अनुशासनमा त्यति म भन्दैछु,
राजाको हकमा त त्यो डिजुरी मात्रै होइन, डिफ्याक्टै हो। अब अहिले पो राष्ट्रपतिमा डिजुरी हो त, त्यसैको निरन्तरता भन्नु त।
म कम्प्लिट गर्न खोज्दैछु त्यही कुरालाई। त्यो चाहिँ एउटा चाहिँ हामी रिप्रेसिभ पावर पनि हामीसँग छ भनेर देखाइएको हो होइन, त्यस्तै गरी देखाउन जरुरत छैन अहिलेको समयमा भन्न खोजेको मैले, त्यो चाहिँ आवश्यक छैन नि त। त्यसैले त्यो
त्यो पछाडि बस्ने के रहर हो?
यो होइन, यो सबैभन्दा पहिले यो ठुलो विकृति हो। यो पछाडि सुन्नुहोस्, यो रोक्न सक्ने कहिले म भनिदिन्छु।
कसले रोक्न सक्छ त?
यो रोक्न सक्ने जो सम्बन्धित मान्छे वा चाहिँ जो निर्णय गर्ने मान्छेले गर्ने सुरक्षा त्यसरी प्रदान गरिँदैन। एउटा चाहिँ त्यो हामी के लडाइँको बेला हो र चाहिँ एकदम कम्ब्याट ड्रेस लगाएर चाहिँ मन्त्रीको पछाडि प्रधानमन्त्री पछाडि उभिनलाई कुनै फर्मल प्रोग्राममा कुनै head of state, head of government कहीँ जान्छ भने त्यो उसको चाहिने जुन सुरक्षा नभन्नु, जुन उसको खटिएको चाहिँ सुरक्षा सम्बन्धी सिनियर लेभल अफिसर हो, ऊ फर्मल लुगामा चाहिँ साइडमा बस्छ कि जुन पहिला पहिला राजाको पालेमा हुन्थे, पछाडि कहिले पनि उभिँदैन थियो राजाको पछाडि वा कुनै पनि डिग्निटीको चाहिँ नि उसलाई खटेको मान्छे त्यो पनि फर्मल पोसाकमा सर्टेन ठाउँमा तोकेको हुन्थ्यो, त्यहाँ बस्थ्यो। अब यहाँ हामी कम्ब्याट लुगा लाएर हरेकको पछाडि बस्छौँ, त्यो सम्बन्धित मान्छेलाई चाहिँ नि एउटा तामझाम भयो होला, सेरोमोनियल भयो होला, आलङ्कारिक भयो होला, तर एकदम रङ एटिट्युड मेन्टालिटी हो र यो हटाउनुपर्छ कि यो कार्यक्रम मैले भनेपछि यो सबैलाई भने हो नि, मैले सेनादेखि लिएर सम्बन्धित सबैलाई भने हो नि, यो त्यो जरुरी छैन, राख्नु हुँदैन। सुरक्षा भनेको अब त्यही सेनाकै मान्छे राख्ने हो भने तालिम प्राप्त व्यक्ति सिभिल पोसाकमा बस्ने हो उपयुक्त ठाउँमा, जहाँ उसले पर्दाखेरि उसको चाहिँ नि व्यक्तिगत सुरक्षा प्रदान गर्न सकोस्, पर्दाखेरि आफ्नो ज्यान थापेर त्यसलाई चाहिँ गोलीबाट बचाउन सकोस्, पर्दाखेरि त्यसलाई चाहिँ गुटमुट्याएर लगाएर चाहिँ सुरक्षित ठाउँमा लग्न सकोस्। यस्ता किसिमको तालिम प्राप्त व्यक्ति त जति पनि छन्। अब यो खटेको एउटा चाहिँ जमदार वा सुबेदारलाई चाहिँ पछाडि ठक्क उभ्याइदिएर सुरक्षा हुनेवाला छैन र यो गल्ती हो र यो चाहिँ सचिन पर्छ र सचिनी चाहिँ नि सम्बन्धित अब भनौँ न सरकारका मान्छेले पनि सच्याउनु पर्यो, अब सम्बन्धित सेनाहरूले पनि बुझ्नु पर्यो यो कुरा, अब भन्नु पर्यो यो कुरा, साउन्डिङ गर्नु पर्यो।
यही अब थुप्रै प्रश्नहरू आइरहेछन् होइन, यो एकदमै महत्त्वपूर्ण संवेदनशील विषयहरू र यो एकदमै कुल समयमा उठाउनु भएको छ, यसको अर्थ रहन्छ, अरूले पनि यसलाई क्यारी गर्लान् भन्नुभएको छ। र सँगसँगै प्रेस सल्लाहकारलाई भनेर सुदीप ढुङ्गानाले सार्वजनिक कार्यक्रममा प्रधानमन्त्रीको हैसियतमा जाँदा पार्टीको झन्डासहित जान मिल्छ मिल्दैन भन्नुभएको छ। प्रधानमन्त्रीको हैसियतमा होइन,
पार्टीको झन्डासहित त कतै पनि गएको पनि छैन।
होइन नगएको भए त राम्रो होइन, पार्टीको ब्यानरमा प्रधानमन्त्रीको हैसियतबाट जान मिल्छ मिल्दैन भनेर उहाँले सोध्नुभयो होला।
त्यस्तो त प्रधानमन्त्रीको हैसियत भन्ने छैन। पार्टीको अध्यक्ष र प्रधानमन्त्री एकैजना भए हुनाले त्यहाँ पार्टीको कार्यक्रममा बोल्दाखेरि पार्टी अध्यक्ष भएर बोल्नु भएको थियो, त्यो त त्यसमा त त्यस्तो छैन।
त्यो कम्प्लेक्स भयो।
यो चाहिँ हामीले मोही पार्यौँ होइन, घिउ अलिअलि निस्क्यो भने न त्यसको अर्थ हुन्छ, यो घिउ नै निस्किएन भने अर्थ हुन्न, यो ठुलो मासमा जाने पनि हो र सँगसँगै नीति निर्मातामा पनि जाओस्।
हो।
यहाँहरू तिनैजना कुनै न कुनै रूपमा नीति निर्माता, भोलि तपाईँ फेरि जानुहोला प्रधानमन्त्रीको सल्लाहकारका रूपमा अथवा अरू कुनै हैसियतमा, दुधभात जाओस् मुखमा।
विदेश होइन, विदेश भनेको के मैले जानु होला भनेपछि कति होइन
त्यसैले यो हामीले गरेको मन्थनको केही न केही रूपान्तरण होस्।
होइन, निश्चय पनि मैले अघि नै भने नि, जुन अब यो सुरक्षा भने के हो, सुरक्षा देखिएर मात्रै हुन्छ कि यो डेमोन्स्ट्रेसन एकदम हतियारको डेमोन्स्ट्रेसनले हुन्छ कि के हुन्छ, उहाँको हाम्रो कुरा कसैको पनि फरक भइरहेको पनि छैन।
होइन, कोही एकदम छलफल हो
मुख्य कुरो छलफल हो कि छलफल अगाडि लानु पर्यो।
होइन, यस्ता छलफल गहन रूपमा अरू मिडियामा पनि भए, अखबारमा भए र सधैँ उठिरह्यो भने त चिमोट छ नि त, त्यसले सुधार ल्याउला नि।
होइन, त एकदम तपाईँको आज अघिदेखि सुरुवातको टपिक्सलाई मैले पुनरावलोकन गरेर हेर्ने हो भने, रिभ्यू गर्ने हो भने, हामीले गरेको, हामीले बोलेको, हामीले खाएको, हामीले लगाएको व्यवहारबाट व्यवस्थाको निरन्तरताकोमा प्रश्न उठ्ने र नउठ्ने हुँदो रहेछ। हेर्नुहोस्, एन्ड अफ the डेमा नागरिकले के पायो त भन्दाखेरि कस्तो मान्छे अगाडि पायो, कस्तो साथ पायो, कस्तो नेतृत्व रह्यो, त्यसरी आउने रहेछ। यो सेक्युरिटी त्यो कमान्डो चाहिँ कर्नरमा बस्ने कि पछाडि बस्ने कि, यो सेन्सिटिभ कुरा हो होइन।
अथवा कुर्सी पछाडि तपाईँको त्यो तौलिया राख्ने कि नराख्ने, टावेल राख्ने कि नराख्ने, त्यो कहाँबाट चल्या चलन हो, यस्ता कति धेरै।
हेर्दा होइन होइन, एकदम एकदम तपाईँले सानो सानो विषय तर स्टेट क्राफ्टमा अत्यन्तै महत्त्व राख्ने कुरा आज उठाउनु भएको छ। हेर्नुहोस्, हेर्दा सामान्य सुनिन्छ, कहाँ तपाईँको के अरे अमेरिकाको राष्ट्रपति चाहिँ डिसीको, वासिङटन डिसीको व्हाइट हाउस अगाडिको स्टेटमा कफी खान के अरे भाइस प्रेसिडेन्टलाई लिएर लुइँ लुइँ गया देखियो होइन। अनि तर अघि हाम्रो जज साहबले भन्नुभयो भने सेक्युरिटी फोर्सेस त कुन कर्नरमा बसेर कहाँ हेरिरहेको छ त्यो त कसैलाई थाहा हुँदैन नि त। त्यो सँगै
तर त्यस्तो हुँदैन नि त डाक्टर पन्त, त्यसमा मान्छेहरूलाई फेरि भ्रम पनि नपारिदिउँ दर्शकहरूलाई, त्यस्तो कहिले पनि हुँदैन। त्यो त एउटा रचना गरिएको हो। के अरे त्यो के अरे बेलायतको प्रिन्स कलकत्तामा जाँदाखेरि फल्नु ठाउँमा गएर मटकामा भएको चिया खायो भन्यो नि, त्यसको टोली 2 महिना अगाडि आएर खडा गरिएर त्यसको तपाईँको ल्याब टेस्ट गरेर कस्तो छ चिया, के छैन, कहाँ बस्ने, के गर्ने, त्यो सबै बिहाइन्ड the cinema.
कुरै छैन, कुरै। तपाईँ उहाँ टिकारामजी त्यति टाढा जानै परेन, प्रिन्स ह्यारी यहाँ आउँदा त्यही खाले थियो, किनभने हामी त नजिक बसेर हेरिरहेको थियौँ नि। प्रिन्स ह्यारी आउँदा वरिपरि कोही देखिँदैन थियो, तर सबै त्यो कमान्डो काहीँ न काहीँ देखिरहेको हुन्थ्यो।
त्यो हामीलाई अलिअलि नोटिसमा आउँथ्यो। त्यस कारणले त्यो पछाडि बसेको छ, टोपी पनि ठिकसित लगाएको छैन, कपाल कनाइरहेको छ होइन, उसैलाई हेर्दा त्यो सेक्युरिटी गार्ड हो कि होइन अथवा सेक्युरिटी पर्सनालिटी हो कि होइन त्यो देखिन्छ होइन। त्यो कुरा चाहिँ यो सेन्सिटिभिटीको कुरा हो के, अनि तपाईँले कसरी लिन सक्नु भएको छ। त्यस कारणले अहिले हाम्रो सल्लाहकारज्यूले भने नि कस्तो भयो भने मान्छेलाई पावर चाहिँ जसरी पनि सो गर्ने एउटा the symbol of त्यो पावरको रूपमा I am I, अब लुक वे एम I, मसित को छ भने जस्तो। त्यस कारणले त्यो मलाई यतिजना मलाई पनि कहिले कहिले त्यो पोजिसनमा बस्दा आउँथ्यो कि लो न एउटा सुरक्षा भनिदिनुहोस् न मलाई, तपाईँलाई थ्रेट छ? होइन थ्रेट त छैन, अलिकति देख्दा ल look this is the mentality we have होइन।
एउटा सानो ब्याग पनि उसलाई बोकाउनु पऱ्यो, ल्यापटप बोक्ने।
हो, ल्याए कतै माला लगाइदिए, खादा लगाइदिए भने उसले आएर बोकोस् पकडोस्।
होइन, तपाईँलाई म अर्को सेन्सिटिभ कुरा गर्छु कि पदमा अब सल्लाहकारजी हुनुहुन्छ, जर साहब हुनुहुन्छ, उहाँको त झन् जर साहबको त एक दुईजना पछाडि नभए त जर साहबै भएन होइन। त्यस कारणले त्यो झोला पनि हामी जस्तो हुँदा खाँदाको मान्छे हामीले कुनै पोजिसनमा बस्यौँ भनेर झोला नि अरूलाई बोकाउन लाउनुपर्छ, आफूसँग भए पत्रिका र किताब नि अरूलाई बोकाउन लाउनुपर्छ, अनि भरे उक्लिँदा नि बिस्तारै घुम्दै हल्लिँदै हिँड्नुपर्छ। त्यो त देखाउने कुरा हो नि तपाईँको सेन्सिटिभिटी। If I
होइन र म यसमा सानो रमाइलो टिप्पणी गर्छु। वास्तविक घटेको घटना यो सुरक्षाको विषयमा हामीपट्टि ज्यादै लघुताभास पनि नहौँ, यस्तो दुई चार नलिकन के दशा हुनु यसो हुँदैन, त्यस्तो साह्रो पनि हुँदैन।
हो होइन
त्यो व्यक्तिलाई भने होइन, त्यो प्रवृत्तिलाई भने हो कि
मैले प्रवृत्तिकै कुरा गरेँ, त्यो पनि छैन, त्यस साह्रो प्रवृत्ति पनि छैन जुन एउटा टार्गेट गर्नु सजिलो छ।
तपाईँमा नहोला अरूमा।
होइन, मैले सेनाको कुरा गर्दैको।
ए ल ठिक छ।
एकजना मन्त्री हुनुहुन्थ्यो पञ्चायतकालमा सुरु सुरुमा, उहाँले चाहिँ नि एउटा गार्डलाई चाहिँ नि ब्रिफकेस दिन भयो। गार्डले चाहिँ नि ब्रिफकेस चाहिँ नि एकछिनपछि मन्त्री जाँदाखेरि त्यो लात्तीले हान्दै लगेछ माथि ब्रिफकेस।
ब्रिफकेस ल मारे
अनि मन्त्रीजी आगो के गरायो भन्दाखेरि, मन्त्रीजी म त सुरक्षा गार्ड हो नि तपाईँको, यो बन्दुक बोकेको ब्रिफकेस बोक्नु तपाईँको भनेपछि ऊ त चेन्ज भयो। तर त्यो श्रीमान त्यो जुन एउटा सुबेदार थियो, देखो नाम चाहिँ नि सबैले बुझ्ने जयभूत भन्छ त्यसलाई, सवार सिंह राई भन्ने सुबेदार थियो। This what has happen actually. हाम्रो एउटा मन्त्री, नाम त किन दिनु पऱ्यो, यो भएको हो घटना पञ्चायतका।
अब
यो बोकाउने यो बोकाउने यो के भने त्यो प्रवृत्तिले गर्दाखेरि त्यो बिचरो खट्या छ, नखट्यो भने झट्टु खाला भयो भने त्यो मतलब मान्छेको साइकोलोजी नै विकृति छ कि
अब मैले पनि भन्नुभयो नाम लियो कि नलियो, अहिले त्यसरी खटिनेहरूलाई खैनी मोलाउने, हामीसँगै इन्टरभ्यू लिन आएकाहरू बाहिर सेक्युरिटी गार्ड खैनी, अनि यस्तो अभद्र किन खैनी खायो भनेको उहाँलाई भनेर भन्छ। मैले पद त नभन्नु, कुनै मन्त्रीज्यू, यो प्रदेशको मन्त्री पनि हुनसक्छ, केन्द्रको, त्यस्तो छ
यो सबै बिगार्दिस, सबै हामी पनि बिग्रे, मतलब सुरक्षा अङ्ग पनि बिग्रे, सम्बन्धित मान्छेले बिगार्ने मान्छे पनि त्यतिकै रहे। यो चिज सपार्नु पर्यो, सिम्पल कुरा।
हो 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 होइन।
This nonsense, यो हुनै हुँदैन।
फेरि यस्तो कुराको अब भन्न त बडा सल्लाहकारज्यूलाई अहिले भर्खर निर्णय गराउनुहोस् न भन्नुभयो तपाईँले, बडा कर्च्याप गरेर, तर यो कुरा चाहिँ होइन, यो कुरा चाहिँ होइन, यो कुरा चाहिँ कस्तो भने यो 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 नलेखेर पनि बुझ्ने भाषाहरू हुन् कति कुराहरू होइन।
होइन? गराउन सकिने भनेको गराउनुहोस् भनेको होइन, पहल गर्नुहोस्।
अब सेक्युरिटीको कुरा त अलिकति त्यो डिसिजन गरेरै होला, म त सुन्दैछु आर्मीमा त एकदम राम्रो राम्रो डिसिजनहरू आउँदैछ अरे होइन। यो हामीले अहिले बोलिरहेको कुराहरू कति क्याचअप होला होइन, अझ हाम्रो पोलिटिसियनहरूले यो कुरा बुझ्नु होला। कतिपय कुरा त लेख्नै पर्दैन नि, हामीलाई तपाईँलाई यहाँ जाँदाखेरि कस्तो ड्रेस लाएर जाने भनेर तपाईँलाई सोध्नुपर्छ र यो त पब्लिक फोरम हो नि त, यहाँ त आफूलाई त मेन्टेन गर्नु पऱ्यो नि त, यो त आफूलाई देखाउने भन्दा नि एउटा डेकोरम मेन्टेन गर्ने कुरा पनि त हो नि।
तपाईँ स्पोर्ट्सको प्रोग्राममा जाँदा के लाउनु पर्छ, यो लाउनु हुँदैन थियो होला।
एब्सोल्युटली। अब मन्त्रीजीहरू के गर्नुहुन्छ, के अरे उहाँ खेलकुदको कार्यक्रम छ, के अरे ब्याडमिन्टन खेल्ने अथवा फुटबल हान्ने, सुट टाई दौरा सुरुवाल लाएर जानुहुन्छ। ए बाबा ट्र्याक सुट लाएर गए के आपत्ति हुन्छ र?
असार 15 को कार्यक्रम भन्नु न, धान रोप्नेमा
उहाँ त मन्त्री, एक्ज्याक्टली मन्त्री नै हो नि उहाँ त। त्यही त असारकोमा छालाको जुत्ता लाएर चाहिँ गएर कार्यकर्तालाई छालाको जुत्ता बोकाएर पाइन्ट माथि फर्काएर त्यो देखिन्छ फोटोजहरू कतिमा। त्यस कारणले यो कुरा चाहिँ थाहा छैन, अलिकति नेतृत्वलाई एक्सपोजर नपुगे भनौँ भने नि उहाँहरू नपुगेको देशै छैन होला अब होइन। यो त आफैले सिक्ने कुरा हो, हाम्रो संस्कार कम गहकिलो संस्कार छैन हामी नेपालीकै होइन। त्यस कारणले यो व्यक्तिको आफ्नै संवेदनशीलतालाई कतिको ख्याल गर्ने एउटा विषय भयो। अर्को कुरा स्टेटको overall policy making or security making यो मेकानिजमभित्र यसलाई कहाँ कहाँ एडजस्ट गर्ने, कहाँ कहाँ जस्तो टार्गेटकै कुराहरू यो त डिसिजन नै गर्ने कुरा भयो नि। यसले यति लिन पाउने नपाउने यसो गर्ने, किनभने नबुझ्नेले त कानुनले नि त बुझाउनु पर्यो नि।
हामीले एकदमै सानो जस्तो लाग्ने तर त्यो व्यवस्था, प्रणाली, पद्धति, उत्तरदायित्व छ कि छैन भन्ने।
हो हो
हामीले बस्ने चेयर पछाडि त्यो रुमाल कहिलेदेखि राख्ने, किन राख्ने भन्दा यसको इतिहास खोज्दै जाँदाखेरि यो इस्ट इन्डिया कम्पनीको पालामा ब्रिटिसहरूले एकदमै गर्मी हुन्थ्यो, पटक पटक पसिना पुसिरहनु पर्थ्यो भनेर त्यो उसबाट सुरु भएर छ, के अरे कलकत्ताबाट सुरु भयो। हामी अब त्यसैलाई बिरालो बाँधेर श्राद्ध भनेर निरन्तरता दिँदैछौँ। बडा सानो कुरा के, यो सुन्नेहरूले भोलिदेखि हटाउनु पनि होला।
त्यस पछाडि त्यो पछाडि सेक्युरिटी गार्ड होइन छ फेरि
होइन, त्यो अभियानै भएर हटाइसके जस्तो लाग्छ सबै। छैन, अहिले चाहिँ हाम्रो अफिसमा सबैतिर अफिसतिर हेर्न आएर ल यस्तो रहेछ झिक्नुहोस् भनेर र सर्कुलरै गरेको थियो प्रधानमन्त्री कार्यालयमा त, मलाई थाहा छ त्यो, त्यसको लागि छैन।
हो भने जस्तै अब प्रधानमन्त्री मन्त्रीहरू उभिँदाखेरि त्यसको पछाडि सेक्युरिटी गार्ड त्यो उभिनुपर्छ पर्दैन अथवा नपर्ने रहेछ, त्यो त थाहा भइसक्यो, त्यसले त झन् उल्झल ल्याउँछ। अब त्यही खिच्छन् हाम्रो क्यामेरा पर्सनको, हाम्रो पनि त्यो दोष होला,
खिच्छन् भन्दा पनि त्यो फ्रेमभित्र पर्या होला है, अब
होइन,
पर्छ नि त,
त्यो मान्छे
मन्त्री खिच्दा त्यो आइहाल्छ नि पछाडिको मान्छे।
आउँछ।
त्यो फ्रेममै आउने गरी त्यो होला, अब
अघि हामीले कुरा गऱ्यौँ नि सुरक्षामा चाहिँ नि, जस्तो अब राष्ट्रपतिजी वा प्रधानमन्त्रीले यो नगर भने हुन्छ भन्ने कुरा कतिपय सुरक्षाको विषयमा उहाँहरूले भनेर पनि हुँदैन।
हुँदैन।
किनभनेदेखि सुरक्षाको मूल्याङ्कन, सुरक्षाको अवस्था र दिनपर्ने सर्ने प्रोटोकल राइट्सहरू चाहिँ नि त्यो व्यवस्थापन, सुरक्षा व्यवस्थापनले दिनैपर्छ। त्यसले गर्दाखेरि खालि उहाँहरूले चाहिँ नि आफूले अनावश्यक खोजिदिन भएन र सुरक्षा जुन पदाधिकारीहरूले चाहिँ नि कुनै चिज सुझाव छ भने त्यसलाई चाहिँ नि ग्रहण गरिदिनु पर्यो। त्यो भयो भने धेरै कुरा स्ट्रिमलाइन हुन्छ, समस्या धेरै साह्रो हुँदैन। जुन अहिले यति साह्रो क्रिटिसाइज भयौँ, अब राजाको पालेको चिज हामी चाहिँ नि अब गणतन्त्र भन्ने ल्याइसक्यौँ, अब त्यसपछि कति कुरा परिवर्तन भइसक्यो, लडाइँ सकिसक्यो, हामी चाहिँ नि गर्दैछौँ राजाको क्राइसिसको बेलाको हामी कुरा गर्दैछौँ। एकदमै यो चिजहरू हामीले सुधार्नु पऱ्यो, पुनरावलोकन हुन अनिवार्य भइसक्यो अहिले आएर।
एक दुईवटा विकल्प हुनसक्छ कि सक्दैन? जस्तो राष्ट्रपति कुनै एउटा सार्वजनिक ठाउँमा जानु पर्यो, जस्तो पोखरामा कुनै कार्यक्रममा जानुपर्ने छ, राष्ट्रपति सोझै त्यहाँबाट एयरपोर्टसम्म हेलिकप्टरमा जान सकिने अथवा त्यस्ता विकल्पहरूमा छलफल हुन्छ कि हुँदैन, हुनु आवश्यक छ कि छैन?
अब त्यो त उहाँले नै भने जस्तो सुरक्षाको मूल्याङ्कनको होला। हेलिकप्टर हुँदाखेरि पनि फेरि ज्यादै झन् बढी अर्को फेरि
त्यस्तो त हुँदैन। हेलिकप्टर जसले जहाँसुकै जति पनि प्रयोग गरिरहेछ
होइन छैन, त्यस्तो धेरै हेलिकप्टरको प्रयोग गर्दाखेरि पनि त खर्चको हिसाबले मितव्ययी हिसाबले त्यो हो।
होइन, यसको तुलनामा यो भनेर पुष्टि त गर्न सकिन्छ नि त,
तर मलाई लाग्छ राष्ट्रपतिहरूले पनि त्यो खालको सबै ठाउँमा जाने कार्यक्रमहरूमा जाने कुरामा सकेसम्म कम रोकौँ भन्ने कुरा त भएको छ, त्यो नभएको त छैन,
व्यवहारमा देखिनु पर्यो नि त।
त्यो व्यवहारमा देखिएको पनि छ नि। यो तपाईँले भनेको एकदम ज्यादै बढी आलोचना भएको चाहिँ बिमस्टेकको बेलामा हो। त्यो त हाम्रो हेर्नुहोस् कतिपय कुरामा त देशको क्षमता नै कम रहेछ भन्ने खालको पनि मान्नुपर्छ, बाटोको पूर्वाधारको कुरा अब त्यो बेलामा
होइन, त्यो त पूर्वाधार बाटै कम छ, विकल्प कम छ, गौशालामा थोरै रोक्दा कलङ्कीसम्म असर गर्छ, त्यति कुरा त बुझ्छन्, त्यो एक दिनको एउटा आक्रोश हो, तर त्यसलाई पनि विकल्प खोज्न सकिन्छ सकिँदैन भनेर के
त्यो सबै कुराहरू पनि त्यो कुरा त्यो अब यो त छलफलको विषय होला, त्यही हो।
बाधे बाधे जाए त्यतातिर त।
होइन, विकल्प खोज्न सकिन्छ, विकल्प खोज्न सकिन्छ। जस्तो धेरै छ कि यसका विकल्प, जो विदेशमा चाहिँ नि जुन सवारी कारखेट्सहरू जाँदाखेरि पहिला त जस्तो साधारणतया अमेरिकाको कुरा गरौँ न, तिनवटा मोटरसाइकलले चाहिँ एरोहेड फर्मेसनलाई लिड गरे हुन्छ, बाटो धेरै ठुलो भन्नु जरुरी पनि छैन, गरे हुन्छ।
जस्तो कि ट्याक्कै मूर्त रूपमै भन्नु न,
अब पब्लिक अलिकति डिसिप्लिन छन्, छोडिदिन्छन् र त्यो तिनवटाको चाहिँ सर्टन स्ट्यान्डर्ड डिल छ, त्यो डिल अनुसार गरेर चाहिँ उनीहरूको सवारी स्मुथली चलाइदिन्छन्। रेड लाइटमा रोकिन्छ पनि, कुनै ठुलो कुरा पनि होइन त्यो, तर रेड लाइटमा चाहिँ यिनीहरूलाई चाहिँ छोडिदिन्छ कि यिनीहरू त्यो जुन तिनवटा चाहिँ नि एस्कर्ट गा हुन्छ नि, अनि कारकेटको पनि सर्टन स्ट्यान्डर्ड डिल छ, त्यो अनुसार चल्छ। एकदमै थोरै गाडी हुन्छ, चल्छ, कुनै समस्या छैन। खालि ब्याकअपको एउटा खाली गाडी हुन्छ एक्स्ट्रा जस्तो देखिने चाहिँ नि, भिभिआइपीको पछाडि एउटा ब्याकअपको लागि खाली गाडी हुन्छ, इनकेस के पनि त्यो चढ्नको लागि। यस्ता चिजहरू स्ट्रिमलाइन गर्छ। हामी कहाँ पनि जस्तो वान वे चाहिँ गराउन सकिन्छ जुन पहिला गराइएको थियो। विभिन्न विकल्प राम्रोसँग चाहिँ नि सल्लाह गरेर गर्ने हो भनेदेखि र अलिकति चाहिँ नि कडे कडाउ साथ ट्राफिक डिसिप्लिन पनि पब्लिकलाई पनि सिकाउनु जरुरी छ। त्यो अवेर निकाल्न सक्यो भने यो बाटो सानो सानो धेरै एक्सक्युज खोज्न पर्दैन। बेलायतमा कहाँ नै ठुलो बाटो छ र? छैन नि त, बेलायतमा ठुलो बाटो छैन नि।
युरोपका धेरै देशमा सानै बाटो छ नि।
जस्तो म आफै गएको छु एस्कर्ट अफिसर भएर प्रधानमन्त्री को जाँदाखेरि, अब सुरक्षा पनि खासै देखिँदै देखिँदैन, तामझाम भनेको के पनि चाहिँ देखिँदैन। उसको कारकेटको स्ट्यान्डर्ड कारकेट आउँछ, सबै मान्छे चलाउने त्यो यिनीहरूले चाहिँ नि उसमा ल्याएको हुँदो रहेछ, चाहिँ नि करारमा ल्याएको हुँदो रहेछ पुराना मान्छेहरू, ड्राइभरदेखि लिएर एस्कर्ट अफिसर भन्ने एउटा करेल खट्या थियो बुढो। अब सुरक्षा दिने मान्छे हामीले देख्दैनौँ, तर छ त्यहाँ। तर सबै कुरा चाहिँ करारमा ल्याएका मान्छेले ड्राइभरदेखि, किन उनीहरू एक्सपर्ट हुन् कि चलाउनलाई, त्यस्तो गरी चलाउँदाखेरि के पनि ह्यासल पनि छैन, धेरै गाडी पनि छैन, हाम्रो पनि फुल इन्टोराज छ, सबै कुरा स्मुथ चलाएको छ। बाटो त सानै हो नि त्यहाँ, त्यो अगाडिको चाहिँ मोटरसाइकलले गरेको भरमा सबैले छोडिदिन्छ र त्यहाँदेखि छेक्दै लग्ने तरिका गऱ्यो भने नसकिने होइन। हामीले हाम्रो व्यवस्थाको चाहिँ नि हामीले पनि गर्न सिक्नु पऱ्यो, आँट पनि गर्न पऱ्यो। अलिकति चाहिँ नि इन्डिसिप्लिन जुन हाम्रो ट्राफिक छ त्यसलाई पनि अलिकति तरलाउने व्यवस्था गर्न सक्यो भनेदेखि त्यति साह्रो जुन हामीले गरेका छौँ यो गर्नु पर्दै पर्दैन, यति साह्रो समस्या पनि हुँदैन। तर यो हामीले नगरेको र गर्न नदिएको पनि हो।
तपाईँले अघि ठ्याक्क चाहिँ नि पब्लिक हेलिकप्टरमा जाने कुरा गर्नुभयो नि, हाम्रो नेताहरूलाई अलिकति पब्लिक एक्सपोजर पनि चाहिन्छ कि देखाउनु पर्छ उहाँहरूलाई। र हेलिकप्टरमा भिभिआइपी मुभ गराउने भन्ने कुरा चाहिँ नि नेपालको लागि त समस्या छैन, विदेशीको लागि चाहिँ समस्या हुन्छ हामी कहाँ।
किन
दुई चारवटा कुराले गर्दाखेरि शक्तिशाली राष्ट्रको मान्छे आयो भने उसले हाम्रो अवमूल्यन गरिदिन्छ। हाम्रो जुन हेलिकप्टर, हाम्रो फ्युलदेखि लिएर हाम्रो क्रुदेखि लिएर हाम्रो चाहिँ नि हेलिप्याड सबै चिज अवमूल्यन गरिदिन्छ उसले। अब एउटा अवमूल्यन गर्नु टेक्निकली गर्नु त ठिकै होला, हेपिदिन्छन् भने फेरि कि हेपिदिने पछि हेपिदिन्छ आफ्नो मान्छे आफ्नो लिएर आउनुको लागि, उसको चाहिँ वर्चस्व देखाउनलाई त्यो पनि गर्ने छ।
याकुलाले मिच्ने जस्तो?
यो चिज चाहिँ हामीले रोक्नुपर्छ। फेरि हामी पनि तिमी जस्तै पढायो भने के कुरा कमी छ भने च्यालेन्ज गर्नु पऱ्यो नि त। त्यसलाई थाहा छ, मलाई थाहा छैन र। एउटा चाहिँ नि कहीँको चाहिँ नि कर्नेल आएर फुर्ती गर्छ भनेदेखि नि हाम्रो कर्नेलले च्यालेन्ज गर्न सक्दैन र, त्योभन्दा धेरै पढाएको छ नि हाम्रो कर्नेलहरू हो। यो किसिमको अलिकति केही हदसम्म डिप्लोमेटिक हिसाबमा अलिकति हिम्मत गऱ्यो भनेदेखि मिल्छ पनि, तर त्यो हामी गर्दैनौँ। अब आफ्नो कमजोरी नै भयो हामीले मान्नु पऱ्यो। त्यही कारण भिभिआइपीलाई जस्तो अरू कति भिभिआइपी त हाम्रै हवाईजहाज चढेर पनि गएको छ नि, अलिक बलवानहरू नगएको त हो नि त। यस्ता चिजहरू चाहिँ नि हामीले भिभिआइपी विदेशीलाई चाहिँ नि हेलिकप्टरमा मुभ गराउनु अलिकति असहज हुन्छ, हाम्रो लागि त समस्या छैन।
डाक्टर पन्त,
होइन, त्यही कुरा त्यही लाइनमै फलो गर्दा पनि जस्तो 2014मै हामीले हाम्रै हेलिकप्टर हाम्रै सेक्युरिटीलाई प्रयोग गरेर हामीले धुलिखेलमा लगेर चिया खुवायौँ नि त होइन, सार्कको हेडहरूलाई। त्यो कन्डुसिभ इन्भाइरोमेन्ट चाहिँ बनाउनु पर्यो एउटा कुरा। त्यो वास्तवमा फेरि पनि म कुरा गर्छु नेतृत्वमा भएको चाहे सेक्युरिटीको होस् या पोलिटिकल प्लेटफर्मको गभर्मेन्टको होस् जहाँ होस्, नागरिकको मनोविज्ञानलाई बुझेर नेतृत्वमा बस्नेले सन्तुलित भइदिन सक्यो भने धेरै समस्याको समाधान त्यहीँ हुन्छ। त्यस कारणले नागरिक अब कति चाहिने के चाहिने अघि कुरा उठ्यो, एउटा सर्टेन हुन्छ। कुनै अब जस्तो राष्ट्रपति प्रधानमन्त्री बिरामी हुनुहुन्छ, उहाँको स्वास्थ्य ठिक छैन, उहाँलाई वरिपरि नै एक दुईजना मान्छे राखिरहनु पर्ने अवस्था छ कतै होइन, कसरी अब होइन पहिलाको प्रधानमन्त्रीहरूको पनि अहिलेको राष्ट्रपति प्रधानमन्त्रीको नि त्यो अर्कै केस भयो, एक्सेप्सनल भनौँ त्यसलाई होइन, नत्र भए त
होइन, हुनुपर्ने कुरालाई त हुनु हुँदैन भन्नै हुँदैन। सधैँ एम्बुलेन्स हुने, दमकल हुने, जामर हुनेदेखि लिएर यी कुरा त नहुने भनेकै छैन, तर त्यसलाई अझै चुस्त दुरुस्त कम असर गर्ने खालको बनाउँ भने
भन्नै भएन। तर एकदम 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 हामी सबैको मलाई लाग्छ त्यसमा कुनै बहस र विवादै छैन। तर के हो भने सबभन्दा ठुलो कुरो हो भने नागरिकको संवेदनशीलतालाई अथवा मनोविज्ञानलाई बुझेर हामीले व्यवहार नगरेदेखि कुनै पनि नेतृत्वमा बस्नेले हामीले ल्याएका ठुला ठुला परिवर्तनहरूमाथि प्रश्न चिन्ह उठ्ने गरेको छ। यो प्रश्न चिन्हलाई हटाउन पनि त्यो संवेदनशीलता कायम गर्न आजको प्रोग्रामले सायद हामी सबैलाई साथ र सहयोग गर्नेछ।
अब तिनैजनालाई सम्भवतः आउनु पनि पर्दैन होला। यो कार्यक्रम अथवा यस्ता कार्यक्रमले के रूपान्तरण ल्याउँछ अथवा ल्याउन मद्दत गर्छ?
हो,
डाक्टर अर्याल,
होइन, सबभन्दा ठुलो कुरो त अब हामीले पद्धति नै यस्तो अँगालेका छौँ जसमा मिडिया स्वतन्त्र छ र मिडियाको कुरा सुन्छौँ भन्ने छ र पब्लिक ओपिनियन बनाउनलाई मिडियाको भूमिकालाई एकदमै मानेको पनि छ र छ पनि। र तपाईँलाई भनौँ कति कुराहरू निर्णयहरू मिडियाको ले बनाएको ओपिनियनले चाहिँ असर गर्छन्, हामीलाई कहिलेकाहीँ गर्दैन जस्तो लाग्छ तर असर गरेका छन्, राम्रो नराम्रो।
राम्रो होस् नराम्रो होस्,
त्यसैले मलाई लाग्छ यो त छलफलको कुरा अगाडि बढ्दै जाँदाखेरि यो अहिलेको सरकार तत्कालको कुरासँग मात्रै नजोडौँ, आउने हाम्रो
अनि सुरुवात झिल्को
सबै।
आउने समयको कुरा र समग्र देशको यो हाम्रो प्रचलन, हाम्रो अमेरिकाको यस्तो प्रचलन, यताको यस्तो प्रचलन भने जस्तै हाम्रो यहाँको प्रचलन अब हामी आफैले बनाउँदै जाने हो र त्यो क्रममा त छलफल नै सबभन्दा ठुलो कुरा हो।
अंश त अहिलेदेखि हुनु पर्यो नि,
हामीले अहिले एकदम सरकारले तुरुन्तै यस्तो निर्णय गर भनेर भन्न पनि हुँदैन र निर्णय गर्न पनि सजिलो पनि हुन्छ।
निर्णय गर भन्न सकिएला।
जब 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 होइन, कतिपय कुराहरू छलफल ज्यादा भएपछि निर्णय गर्नु नै राम्रो हुन्छ। कतिपय कुराहरू पब्लिकमा गइसकेपछि, पब्लिक ओपिनियन बनेपछि त्यसपछि हामीहरूले एउटा डिसिजन लिन पनि सजिलो हुन्छ र काम गर्न पनि सजिलो हुन्छ। सँगसँगै भएका कुराहरूलाई पनि रिभ्यू पनि गर्दै जानुपर्छ। यो कतिपय कुराहरू यस्तो भएको छ भने राम्रो भएको छ भन्ने खालको पनि हुँदै गयो भने आउने समयमा यो छलफलको क्रम अगाडि बढ्नुपर्छ।
टुङ्ग्यौँ
म एउटा कुरा भनौँ न अन्तिममा, जस्तो सुरक्षा जुन हामीले सबै कुरा गरेर सुरक्षाले केन्द्रित गरेको छ नि, सुरक्षा भने 100% फुलप्रुफ सुरक्षा हुन सक्दैन। र नेपाली सुरक्षा संयन्त्र
हुन सक्ने भए दरबार हत्याकाण्ड दरबारभित्र त्यत्र 4000 सेनाको बिचमा हुन्थ्यो
होइन, म त्यो कुरा छुट्टै गरौँला म फेरि, मैले बुझेँ, मैले त्यस्तै कुरा
होइन? उदाहरण यहाँ मात्रै होइन, जोन एफ केनेडीदेखि लिएर अब्राहम लिङ्कनसम्म, इन्दिरा गान्धीदेखि लिएर
गर्दैछु। त्यसले गर्दाखेरि चाहिँ नि सुरक्षा जस्तो जहाँको सरकार आउँदाखेरि सुरक्षा पुग्दैन भनेर जम्मै आफ्नो मात्रै सुरक्षा ल्याएको थियो नि त। भोलि तलमाथि भने जवाफदेही फेरि हामी हुन्छौँ नि, उसको सुरक्षा अधिकारी हुँदैन नि त। नेपाललाई केही भयो भने त्यसको टोटल जवाफदेही हामी हुन्छौँ कि ओनरसिप त हामीले लिनुपर्ने हुन्छ। र भारतकै कुरा गर्दाखेरि इन्दिरा गान्धी आफ्नै बडीगार्डले मारिदिएको हो, राजीव गान्धीलाई बम पड्काएरै उडाइदिएको हो, पाक चुङ हीलाई चिफको सेक्युरिटी चिफकोले गोली हानिदिएकै हो। किन यी चिजहरू जतिसुकै जेसुकै गरे पनि फुल प्रुफ सुरक्षा भन्ने त संसारमा कहीँ पनि हुँदैन। त्यसले गर्दाखेरि हाम्रो नेपालको सुरक्षा संयन्त्र कमजोर छैन र यो चिज हामीले अलिकति एडभोकेसी गर्नु पऱ्यो, हामीले दुई चार ठाउँमा स्ट्यान्ड पनि लिनुपर्ने जरुरी छ कि हामी त्यति साह्रो कमजोर पटक्कै छैनौँ र सक्षम छौँ। र यो चिज हुँदा हुँदै पनि अब तपाईँको यो प्रोग्राम जस्तोले कति कुरा हामीले गऱ्यौँ, यो त पुग्छ ठाउँमा, सुधार आयो भनेदेखि शुभ शुभ।
हस्, समय र संवादका लागि यहाँहरू तिनैजनालाई धन्यवाद। आज हामीले सामाजिक मूल्य र सुरक्षा प्रणालीमा परिवर्तनको बहस, यो लहरो तान्दा पहरो गर्जिन्छ भने जस्तै विजय दशमीको दिन टीका ग्रहण गर्ने क्रममा फरक फरक आसन र त्यसले सिर्जना गरेको सार्वजनिक चासो र खिसीट्याउरीबाट सुरु गरेर व्यक्तिगत सुरक्षादेखि लिएर सार्वजनिक सुरक्षा, आवत जावतमा चुस्तता ल्याउने र सकेसम्म नागरिकलाई कम सकस कसरी दिन सकिन्छ भन्ने विषयमा बहस गऱ्यौँ। आजलाई एपी सेन्टरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।